शनिबार भएर होला। शनिबार हो शुक्रबार, शनिबार पो हो त आज।
शनिबार आज। हजुर, ल यसो एक्सपिरियन्स सेयरिङ गर्दै जाउँ त। हाम्रो बिनु ल म्याडमबाट यसो कुराकानी गरौँ त। हजुर, कति भयो यो मार्केटमा आउनुभएको? हाम्रो लाइभमा आएपछि तपाईँको केही चेन्जेसहरू आएछ कि के छ? माइक म्युट छ बिनु म्यामको।
दिनु म्याम बोल्न नमिल्ने हो कि?
खै यहाँ के भन्नुभएको छैन लेखेर।
सर नमस्कार।
नमस्कार म्याडम। हजुर, कति समयदेखि हुनुहुन्छ हजुर यो ट्रेडिङमा?
म 5-6 वर्ष भयो सर।
ए, फुल टाइम, पार्ट टाइम, अरू पेसा के गर्नुहुन्छ हजुरले?
म त अहिले फुल टाइमै यही हो।
ए, कति वर्षदेखि फुल टाइम?
5-6 वर्षै भयो म फुल टाइमै यही हो। पहिले जब थियो छोडिदिएर अनि बच्चा बच्ची अनि यसमै गर्न थालेको।
ए, खुसी लाग्यो, खुसी लाग्यो। 5-6 वर्षदेखि फुल टाइम भनेपछि त खतरा प्रो ट्रेडरै हुनुहुँदो रहेछ हजुर त।
होइन, ठिकै हो सर अलिअलि।
अनि कस्तो तपाईँको 5-6 वर्षदेखिको सुरुदेखि सुरुवाती चरणदेखि तपाईँको कस्तो कस्तो खालको पहिला सुरुमा इन्भेस्टमेन्ट लिनुभयो कि पहिल्यैदेखि ट्रेडमा हो कि कसरी स्टार्टिङ कसरी भयो हजुर?
इन्भेस्टमेन्ट पनि छ मेरो, ट्रेडिङ पनि आधा आधा जस्तै हो सर मेरो त।
ए, पहिल्यैदेखि नै ट्रेडिङ गर्नुहुन्थ्यो?
ट्रेडिङ गर्न थालेको चाहिँ 2-3 वर्ष जति भयो। अलिअलि पहिला पनि गर्थेँ, यो टिएमएस आएपछि चाहिँ अनि ट्रेडिङ पनि थालेको हो।
ए, अनि ट्रेडिङ लिँदाखेरि चाहिँ तपाईँको कुन खालको ट्रेड लिनुहुन्छ? Short term, long term, swing trade, positional trade, कस्तो खालको ट्रेड लिनु?
म त नाफा आयो भने बेच्दै जाने हो, अनि अलिक अब घाटा जस्तो भयो भने अलिक दिन पर्खिने, घाटामा चाहिँ खासै बेच्दिनँ।
ए, भनेपछि स्टप लस चाहिँ गर्नुहुन्न?
गर्दिनँ, त्यस्तो चाहिँ खासै गरेको छैन अहिलेसम्म। एभरेजिङ गर्छु बरु।
ए हजुर। अनि यो के तपाईँले ट्रेडिङ गर्दाखेरि सिकेर यो टेक्निकलहरू फन्डामेन्टल सिकेर ट्रेनिङ लिएर गर्नुभयो कि जस्तो गर्दै जाँदा सिक्दै जानुभयो कि कस्तो के हो?
अलिअलि सरले पनि जान्नुहुन्छ, अलिअलि सिकाइदिनुहुन्छ, अनि म त्यही माध्यमै हो।
ए हजुर हजुर। अनि ट्रेड लिँदाखेरि तपाईँले त्यो टेक्निकलहरू मतलब त्यो कुनै किन्नुभन्दा अगाडि हेरेर किन्नुहुन्छ कि मतलब त्यही कसैले अब जस्तै यो बढ्दैछ भन्ने सुनेको भरमा किन्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, सुनेको भरमा त खासै गरिँदैन, हेरेरै गर्ने गरेको छ।
ए, हेरेर गर्नुहुन्छ है। अनि तपाईँको यो मतलब इयरली रूपमा रिटर्न कस्तो छ तपाईँको, कति पर्सेन्ट जस्तो छ तपाईँको लगानीको?
हजुर। पर्सेन्ट त्यही 15-20% जस्तो त्यस्तै हुन्छ।
ए, राम्रो हो त्यो त एकदम 15-20% धेरै राम्रो हजुर, त्यो भनेको एकदम सेटिस्फाई हो।
15-20% त्यस्तै 20-25 ठिकै हो।
हजुर, यो लाइभमा चाहिँ हजुर कहिलेदेखि जोडिनु भएको छ, कति भयो?
लामै भयो त उहाँ त।
हजुरको लाइनमा
हजुर।
हजुरको लाइफमा भयो एक महिना जति भयो होला है, त्यस्तै लाग्छ। 1-2 महिना भयो होला।
ए हजुर हजुर। यो लाइभमा आएर हजुरको केही चेन्जेसहरू केही भएको छ अलिकति,
भएको छ सरहरूले भनेको पनि अलिअलि अब हजुरहरूले भनेको पनि यसो अलिअलि किनेर नाफा खाएको छु अलिअलि।
के फाइदा भएको छ हजुरलाई? ए हजुर हजुर। अनि हजुरको ठिक छ हजुर।
अहिलेसम्म ठिकै छ भन्नु पर्यो।
नयाँ जस्तो अब यहाँ भ्युवरहरू हुनुहुन्छ होइन, 102जना भ्युवर हुनुहुन्छ यहाँनिर। अब भ्युवरहरूलाई चाहिँ हजुरको चाहिँ के छ सुझाव, चाहिँ के छ, कसरी कस्तो खालको कसरी सुरु गर्ने पेसामा नयाँहरूलाई चाहिँ के छ हजुरको सुझाव?
अब सुनेको भर भन्दा पनि आफूले पनि अब धेरै अध्ययन गरेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यसमा। सुनेको भरमा गरेको अब कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, अब त्यो हेरेर आफूले अध्ययन गरेरै किन्दा राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। फन्डामेन्टहरू हेरेर।
जस्तो अब कस्तो भने चाहिँ बजारमा जस्तै अब कतिपय सुनिन्छ नि, जुन फन्डामेन्टल भएको स्क्रिप्टहरू बढ्दै बढ्दैन, फन्डामेन्टल नराम्रो भएको स्क्रिप्टहरू चाहिँ बढिरहेको छ। अब टेक्निकलले हेर्दाखेरि बढिरहेको स्क्रिप्टलाई टेक्निकलमा बाई जोन बाई देखाउँछ, अनि यस्तो अवस्थामा चाहिँ कसरी जाने भनेर प्रश्न आइरहेको हुन्छ कि जस्तै अब त्यसलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
म त अब कम्पनी हेर्ने, अब त्यसको एनालाइसिस गर्ने, अनि अब त्यो धर्काहरू पनि बढ्ने घट्ने देखाइरहेको हुन्छ, त्यसमा पनि अलिकति हेरिन्छ। सर्ट टर्मलाई अब धर्का हेरेर चाहिँ सर्ट टर्म गर्ने हो, अनि कम्पनी हेरेरै गर्ने हो लङ टर्मको लागि त।
जस्तो मानौँ अब जस्तै कुनै कम्पनी होइन, कुनै कम्पनी जस्तो तपाईँले कुनै एउटा ब्याङ्क किन्नुभयो, अब किन्न खोज्नुभयो तपाईँले, त्यो ब्याङ्क चाहिँ एकदमै बढिरहेछ, एकछिनको लागि बढिरहेछ जस्तो त्यसको चाहिँ नेगेटिभ फन्डामेन्टल हेर्दा सबै नेगेटिभ छ, फन्डामेन्टल नेगेटिभ छ, सबै कुरो नेगेटिभ छ, राम्रो केही पनि छैन, तर एकदम प्राइस चाहिँ एकदम मजाले बढिरहेछ, बुलिस ट्रेन्डमा छ, अनि सबै मान्छे त्यहीमा लागिरहेछन् भने त्यो अवस्थामा तपाईँ अब जस्तै ट्रेड खानको लागि तपाईँ एकदम राम्रो देखिन्छ टेक्निकल्ली त, अब त्यो अवस्थामा लिँदाखेरि चाहिँ तपाईँको स्ट्राटेजी चाहिँ कस्तो हुन्छ त्यस्तो बेलामा?
त्यस्तो अब त्यो धेरै बढ्यो भने त लिइँदैन सुरुमै, अब किनेर अलिक बढ्यो भने बेचिजाने जाने, त्यो धेरै हाई भएको कम्पनी त किनिँदैन।
हजुर। ए, त्यस्तोमा चाहिँ तपाईँ किन्नुहुन्न?
हजुर, किन्दिनँ म त्यस्तोमा चाहिँ, फालिदिने हो त्यस्तो कम्पनी चाहिँ।
ए हजुर हजुर। भनेपछि किन्दाखेरि चाहिँ मतलब फन्डामेन्टल पनि हेरेर, फन्डामेन्टल पनि हेर्नुहुन्छ, टेक्निकल पनि हेर्नुहुन्छ हजुरले, होइन? दुइटै हेर्नुहुन्छ।
अनि लो प्राइस पनि अलि लो भएकै किन्ने।
ए, भनेपछि हजुरले प्राइस एक्सनलाई पनि हेर्नुहुन्छ, भन्दा प्राइस चाहिँ के छ, लोमा लो छ कि त्यसको हाई छ कि, तपाईँमा के मतलब यो 52 हप्ताको हाई लो यस्तो हेर्नुहुन्छ हजुरले?
हजुर। अँ, हेर्छु सर त्यस्तो।
ए ए हजुर। अनि इन्डिकेटरहरू पनि हेर्नुहुन्छ, मतलब यो आरएसआईहरू यस्तो पनि हेर्नुहुन्छ?
अँ, अलिअलि हेर्छु त्यस्तो, आरएसआईहरू अलिअलि हेर्छु।
ए हजुर। जस्तो अब तपाईँले अब यो सेटअप बाई सेटअप आउँदाखेरि चाहिँ तपाईँले अब के को आधारमा, जस्तै यो प्राइस एक्सनको आधारमा हेर्नुहुन्छ कि जस्तो अब तपाईँको एकदम सपोर्टमा छ अब त्यो अवस्थामा हेर्नुहुन्छ कि अथवा भोल्युम हेर्नुहुन्छ कि तपाईँ के के हेर्नुहुन्छ, तपाईँको स्ट्राटेजीमा के के हेर्नुहुन्छ?
भोल्युम पनि हेर्छु त्यसमा, सपोर्ट पनि हेर्ने।
हजुर हजुर। अनि सबै ठिक भयो भने अनि त्यसलाई तपाईँले बाई गर्नुहुन्छ
हजुर, बाई गर्ने।
होइन? अनि बाई गर्दाखेरि हजुरले चाहिँ जस्तै त्यो माथि नै जान्छ भन्ने ग्यारेन्टी त छैन, त्यो त एउटा प्रेडिक्सन, हाम्रो अनुमान हो नि त। हामीले त पहिलाको, हजुरले पहिलाको चार्टलाई हेरेर अनुमान गरेको, यो यहाँनिर जान्छ भनेर अनुमान गर्ने हो होइन, त्यो जान्छ भन्ने ग्यारेन्टी त छैन।
हजुर। हजुर।
यदि के गरी तपाईँले भनेको ठाउँमा गएन, तपाईँले जस्तै मानौ 100को सेयर किन्नुभयो, तपाईँले त्यसलाई चाहिँ 200 हुन्छ अनि बेच्छु भनेर किन्नु भएको थियो, तर 100को सेयर चाहिँ 80 रुपियाँमा आयो भने तपाईँ के गर्नुहुन्छ त्यो अवस्थामा?
त्यसमा एभरेजिङ गर्ने, आफूलाई घाटा भएको छ भने।
ए, एभरेजिङ गर्नुहुन्छ। अनि एभरेजिङ गर्ने स्ट्राटेजी चाहिँ तपाईँ कस्तो छ? यति पर्सेन्ट घट्यो भने एभरेजिङ गर्ने भन्ने छ कि अथवा तपाईँको सपोर्टमा हेरेर एभरेजिङ गर्नुहुन्छ कि कुन स्ट्राटेजीमा एभरेजिङ गर्नुहुन्छ हजुरले?
त्यसको अर्को सपोर्ट हेर्ने, अनि 10-15% कम भयो भने किन्ने।
ए, एउटा चाहिँ तपाईँको प्राइसको मूल्य 10-15% कम आयो भने तपाईँले थप्ने, र त्यो चाहिँ सपोर्टमा छ, सपोर्टमा छ होइन, अनि सपोर्टमा आउँदा आउँदै थप्नुहुन्छ कि सपोर्टमा आएपछि एक दुई दिन रेस्ट गर्न दिनुहुन्छ?
हजुर, अर्को सपोर्ट हेरेर थप्ने। एक दुई दिन रेस्ट गरेर किन्ने, माथि जान खोजेपछि।
ए, एकदम राम्रो हजुर, एकदम। यस हाम्रो अहिले 129जना भ्युवरहरू हुनुहुन्छ। पक्कै पनि यहाँहरूलाई हाम्रो बिनु म्याडमको जुन स्ट्राटेजीबाट पक्कै पनि केही सिक्नुभयो होला होइन। हामी यसरी एक्सपिरियन्स गरेर नै हामी तपाईँले गल्ती गर्नुभन्दा पहिला नै गल्ती यो दुईवटा तरिकाबाट सिकिन्छ। हामीले सिक्दाखेरि एउटा चाहिँ हामीले कि चाहिँ अरूको अनुभवहरूबाट र आफूले अध्ययन गरेर हामीले सिकिने एउटा पार्ट भयो भने, एउटा चाहिँ ठक्कर खाएर त्यहाँबाट गल्ती गरेर त्यो गल्तीबाट अनि सिकिन्छ। अब गल्ती गरिसकेर सिक्दाखेरि के हुन्छ भन्दाखेरि गल्ती गर्दाखेरि हामीले बजारमा पैसा पनि गुमाउनु पर्ने हुन्छ, बजारले हाम्रो पैसा लान्छ, बजारलाई हामीले चाहिँ गुरु दक्षिणा दिएर अनि त्यसपछि हामीले सिक्छौँ। यदि हामी होसियार भयो भने सिक्छौँ, नत्र फेरि अर्कोपल्ट फेरि त्यही गल्ती दोहोऱ्यायो भने फेरि त्यो सिक्न सकिँदैन। र अर्को हाम्रो गल्ती नै
मलाई चाहिँ अलिक सरले गाइड गर्नुहुन्छ र सजिलो भएको छ, सरले अलिअलि हेर्नुहुन्छ यहाँ।
ए ए हजुर, ए सरले गाइड गर्नुहुन्छ हजुरलाई।
हजुर।
उहाँ सर पनि यही फिल्डमै गर्नुहुन्छ मार्केटको?
यसमा यसो मलाई अलिअलि हल्का सिकाइदिनुहुन्छ, उहाँको चाहिँ जब छ।
ए हजुर हजुर, एकदम एकदम राम्रो। यसरी चाहिँ एकदम हजुरको कुरा सुन्दा एकदम खुसी लाग्यो। यसरी नै जानुभयो भने पक्कै पनि सफल हुनुहुन्छ, सफल हजुर सफलै हुनुहुँदो रहेछ होइन, अझै सफल हुनुहुन्छ। अनि हजुरको जस्तै यो ट्रेडमा हजुरको जस्तै सधैँ भनेको जस्तो त हुँदैन, लस पनि हुन्छ कहिलेकाहीँ होइन, लसै नहुने भन्ने त एकदम पक्कै पनि हुँदैन। अनि लस हुँदाखेरि तपाईँको जुन अलिकति स्ट्रेस आउँछ नि, त्यो स्ट्रेसलाई चाहिँ हजुरले कसरी म्यानेज गर्नुहुन्छ, कसरी लिनुहुन्छ साइकोलोजिकल स्ट्रेसलाई? तपाईँको प्यानिक अवस्थामा जस्तो घटेको सेयर एकदमै तल गइरहेछ होइन।
होइन, म त्यस्तो घट्दा पनि डराउँदिनँ, त्यस्तो बढ्दा पनि त्यस्तो एग्रेसिभ हुन्न। अनि अब घट्यो नै भने अलिअलि अब एभरेजिङ गर्दै जाने, घाटामा चाहिँ भरिसक्यो बेच्दिनँ म।
हजुर। ए भनेपछि तपाईँको सेयर हजुरले किन्नुभयो, किनेपछि हजुरको चाहिँ पुरै फन्ड किन्नुहुन्न, तपाईँको फन्ड चाहिँ रिजर्भमा हुन्छ होइन त?
हजुर, अलिअलि हुन्छ, अनि अलिक लो प्राइजमै भरिसके किन्ने गरेको छु।
जस्तो तपाईँलाई घटेको बेला सेयर किन्ने पैसा भन्नको मतलब जस्तै मानौँ तपाईँले कुनै बाई सिग्नल तपाईँले भेटाउनु हो, बाई सिग्नल भेटाउँदाखेरि तपाईँले कुनै सेयर किन्नुभयो भने तपाईँसँग जस्तै तपाईँसँग भएको फन्डको कति पर्सेन्ट फन्ड चाहिँ तपाईँले लगाउनुहुन्छ? जस्तो तपाईँसँग 1 लाख छ मानौँ एकछिनको लागि होइन, तपाईँसँग 1 लाख छ, तपाईँले जस्तै कुनै एउटा सेयर चाहिँ तपाईँले किन्न त्यसको बाई सिग्नल आयो भने अब तपाईँसँग 1 लाख मात्रै पैसा छ भने तपाईँले कति पैसा चाहिँ लगाउनुहुन्छ, कति पर्सेन्ट लगाउनुहुन्छ पहिला सुरुमा?
20-25% किन्छु सुरुमा, अनि अलिक घट्यो भने फेरि एभरेजिङ गर्ने, धेरै राम्रो भयो भने 100% नै गरिदिने हो।
ए धेरै धेरै राम्रो भन्नेको मतलब पहिला सुरुमै 100% नै गर्नुहुन्छ?
होइन, सुरुमा त 20%, 20-25% गर्ने।
ए हजुर। अनि त्यसपछि मतलब घट्यो भने फेरि थप्ने, यदि घटेन अब माथि नै बढ्ने कन्फर्म भयो भने फेरि 100% गर्नुहुन्छ होइन?
अँ, अरू अरू थप्छु।
ए हजुर। कि चाहिँ तपाईँको त्यो सपोर्ट ब्रेक गरेर अब त्यो अर्को तलको सपोर्टमा गयो अनि त्यसपछि बढ्न लाग्यो भने फेरि त्यो बेला तपाईँले एभरेजिङ गर्नुहुन्छ, होइन? अब तपाईँले जुन ठाउँमा किनेको थियो त्यो ठाउँबाट चाहिँ माथि जाने कन्फर्म भयो भने अनि त्यो बेलामा तपाईँले फेरि थप्नुहुन्छ होइन? त्यही सुने मैले, त्यही बुझेँ, सही हो?
हजुर, अनि फेरि थप्ने।
हजुर, एकदम एकदम राम्रो स्ट्राटेजी लाग्यो हजुरको। यसरी गर्दाखेरि मार्केटबाट पक्कै पनि हामीले मार्केटबाट कमाउन सकिन्छ। हामीले हाम्रो बिनु म्यामको कुरा सुन्दै गर्दाखेरि के बुझेँ मैले भन्दाखेरि हामीले चाहिँ सिकेर मात्रै ट्रेड गर्नुपर्छ, नसिकिकन हामीले बजारमा हाम फाल्नु हुँदैन, किनभने बजारले हामीलाई नसिकिकन हामी जाँदाखेरि बजारले हाम्रो पैसा चाहिँ बजारले लिएर जान्छ। यो कुरा मैले बुझेँ। Thank you Binu ma'am, एकदम खुसी लाग्यो हजुर कुरा सुन्दाखेरि।
हेलो।
हजुर नमस्कार म्याम। हजुर कल्पना म्याम, हजुरको आवाज हरायो फेरि।
उतै बोल्नु भएको थियो कि फोनमा?
ए उहाँको सायद फोन।
अरुण सर नमस्ते।
हजुर नमस्कार सर। हजुर सर।
म चाहिँ हजुरको टिकटकमा धेरै पहिलाबाटै हेरिरहेको छु के, सुनिरहेको छु कि, अनि हजुरहरूको यो कुराले गर्दाखेरि म पनि धेरै उत्साहित हुन्छु कि।
हजुर। ए हजुर।
हुन त म पनि यो बजारमा छिरेको त 2063 के अरे यो 1175 नेप्से हुँदाखेरि
हजुर 72 सालतिर कहिलेतिर हो?
1175 नेप्से हुँदाखेरि त्यो 2063 63 64
हजुर हजुर। ए हजुर।
स्ट्यान्डर्ड चार्टरको 9000 हुँदाखेरि छिरेको।
ओहो, ल पुरानो खेलाडी हुनुहुँदो रहेछ। हजुर।
म हजुरलाई मेरो अनुभव बताउँछु कि यति साह्रो यति साह्रो डुब्यो कि त्यतिखेर यो चार्ट सार्ट केही पनि हेर्नु अब नजानेर पनि होला, अब त्यो थाहा पनि नभएर होला। अहिले जस्तो यो विभिन्न यो टेक्निकलहरू पनि थिएन।
हजुर।
सबै साथीभाइहरूले ल अब चाहिँ सेयर बजारमा आज पैसा कमाएपछि रातारात कमाइन्छ, रातारात अरबपति हुन्छ भनेर साथीहरूले गफ लगाइदिए है।
हजुर।
अनि त्यतिखेर यो काठमाडौँमा अहिले म बस्छु कप्पनमा हजुरको भन्नुहुन्छ भने 80,000 थियो आनाको जग्गा,
हजुर।
आनाको 80,000 थियो जग्गा। अनि साथीभाइहरूले
त्यो बेला सेयर। हजुर।
स्ट्यान्डर्ड चार्टर 9,000 पुगेर 6,000मा आइपुगेको थियो कि स्ट्यान्डर्ड चार्टर।
झन्डै 50% नै झऱ्यो। हजुर।
अनि ल अब चाहिँ यहाँ बाई गर्नुपर्छ भनेर बाई गरेको त है, बाई गरिसकेपछि त त्यतिखेर त फिजिकल त सर्टिफिकेटहरू आउँथ्यो होइन।
हो। हजुर।
अनि त्यो 5-6 दिनमा मात्रै आएर बेच्नु पाउने। आमामामा 6,000मा पैसा तिरेको, घटेर त हजुरको भनौँ त 4700मा आइसक्यो।
हजुर।
अनि 4700मा आइसक्यो, अब महँगो सेयर किनेको, अनि अब के गर्ने के गर्ने, पैसा त गइसक्यो। अनि यसो बजारमा त्यतिखेर चाहिँ बजारमा गएर झुमिने के,
हजुर।
त्यो धितोपत्र बोर्डको अगाडिपट्टि गएर सुन्नुपर्ने, अन्नपूर्ण विकास ब्याङ्क यति, अनि महालक्ष्मी के अरे अन्नपूर्ण विकास ब्याङ्क यति, नबिल ब्याङ्क यति, स्ट्यान्डर्ड चार्टर ब्याङ्क यति, छाता ओढेर सुन्नुपर्ने के।
हजुर।
अनि अब के गर्ने त, गइसक्यो पैसा। अब घरमा त श्रीमतीहरूले त अब पैसा गुमिसकेपछि त बास्ता नदिने भइसक्यो।
हो।
अनि त्यो हाम्रो पहिला लगानीकर्ता सङ्घको त्यो दिपक कार्की हुनुहुन्थ्यो नि,
हजुर।
अनि त्यो दिपक कार्की चाहिँ नेसनल हाइटोमा डुबेर सखा भएको रहेछ ऊ चाहिँ। अनि उहाँलाई भेटेँ मैले, होइन हौ सर, म त ल हाम्रो त 6,000मा किनेको स्ट्यान्डर्ड चार्टर त 4700 आइसक्यो, के गर्ने सर भनेको त, ल यो त 1,200 पुग्छ फालिहाल भनौँ।
हजुर।
अनि 1,200मा मैले फालेँ। 1,200मा फालिसकेपछि बजार त घटेको घटेकै, त्यो हाम्रो बाबुराम भट्टराईजीले चाहिँ त्यो जुवा घर भनिदिनु भयो नि त।
हजुर।
अनि त्यहाँबाट त बजार त यति साह्रो घट्यो, यति साह्रो घट्यो, आमामामामामामामा मान्छे त हजुरको भन्नुहुन्छ भने त घर के अरे घर हुने मान्छेहरू भाडामा बस्नु पुगे, गाडी चढेर हिँडेको मान्छेहरू मोटरसाइकलमा पुगे, अनि के अरे मोटरसाइकल चढ्दै गरेको सबै साइकलमा भयो, साइकलमा हिँड्दै गरेको मान्छे फुटपाथ भइहाले। अनि त्यहाँबाट अब सखा भयो पैसा, के के गर्ने के के गर्ने, अब कसरी गर्ने। अब हजुरको भन्नुहुन्छ भने मान्छेलाई देख्दाखेरि पनि टोक्नु जस्तो मन लाग्ने, मान्छेलाई घरबाट पनि हाम फालौँ फालौँ जस्तो लाग्ने, सम्पत्ति गुमेर।
हजुर।
अनि त्यहाँबाट हाम्रो त्यो एउटा एकचोटि सुनसिरी ब्याङ्कको बोर्ड डाइरेक्टर पनि हुनुभयो हाम्रो त्यो एउटा सुनिल पाण्डे भन्ने के सर,
हजुर।
सुनिल पाण्डे सरलाई भेटेँ मैले। अनि सुनिल पाण्डे सर पनि पहिला डुबेर सखा भएको रहेछ, उहाँले पनि माथि नारायण थानको घर बेच्नु भएको रहेछ। त्यो लोन निकालेर सेयर खेलेको, सेयरमा लगानी गरेको, सेयर घटेर घर चाहिँ उहाँको लिलाम भएर उहाँ पनि भाडामा बस्नु पुगेको रहेछ सर।
हजुर।
अनि त्यहाँबाट त उहाँलाई पनि भेटेँ। अनि उहाँलाई भेटिसकेपछि त ल अब यो आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ, यहाँबाट गुमाएको पैसा यहीँबाट कमाउनुपर्छ भनेर उहाँले मलाई सल्लाह दिनुभयो। अनि त कसरी कमाउने त, कसरी कमाउने कसरी कमाउने भनेर अनि हामीले आइडिया बोर्ड उ गर्न थाल्यौँ। हाम्रो अहिले पनि कुमारी ब्याङ्कमा चाहिँ उहाँको बोर्डमा, उहाँको बोर्ड डाइरेक्टरमा हुनुहुन्छ महेश पोखरेल भन्ने ज्यूलाई भेटेँ मैले।
हजुर।
उहाँको चाहिँ यो नासा सेक्युरिटिज भन्ने 58 नम्बर थियो कि उहाँको। अनि उहाँलाई भेटिसकेपछि उहाँको चाहिँ घर चाहिँ यहाँ धुम्बाराईमा, यो मण्डीकटारमा।
हजुर।
अनि ल हामी त यसरी डुब्यौँ, अब सर ल हजुरले कसरी हुन्छ हामीलाई उकास्नु पर्यो, हजुरले हामीलाई सल्लाह सुझाव दिनु पर्यो भनेर भन्नुभयो। भनिसकेपछि अनि 58मा चाहिँ हाम्रो मिनबहादुर गुरुङज्यूहरू अनि निर्मल प्रधानज्यूहरू त्यहाँ चाहिँ आउने जाने गर्नुहुँदो रहेछ, त्यहाँबाट कारोबार गर्ने हुँदो रहेछ। अनि जुन निर्मल प्रधान र हाम्रो मिनबहादुर गुरुङज्यूले बाई गर्नुहुन्छ, अनि हामीले त्यो उहाँहरूले सुराकी दिएको मध्येबाट हामीले उहाँहरूलाई चाहिँ हाम्रो नाफाबाट चाहिँ 10% दिनुपर्ने उहाँहरूलाई के,
ए हजुर,
10%। तर काम त फेरि पक्का नि, सहीमा सही नि, पक्का।
रमाइलो रहेछ। ए हजुर।
उहाँहरूले अब त्यो अरब लगाए, त्यो अब त्यतिखेर क्यापिटल पनि वाणिज्य ब्याङ्कहरूको अब कतिवटा थियो भनेदेखि 18वटा वाणिज्य ब्याङ्क, अनि त्यही एउटा बिपिसिएल हाइड्रो थियो, अनि हजुरको भन्नुहुन्छ भनेदेखि त्यही नेपाल लाइफ, अनि नेसनल लाइफ, अनि लाइफ इन्सुरेन्स तिनवटा, अनि त्यही फाइनेन्सहरू उता यता, अनि त्यही विकास ब्याङ्कहरू थियो। अनि निर्मल प्रधानज्यू र मिनबहादुर गुरुङज्यूले लगानी गरिसकेपछि सहीमा सही हुने रहेछ, पक्का हुने रहेछ, तर नाफाबाट चाहिँ 10% दिनुपर्ने,
ए हजुर।
10% नाफाबाट दिनुपर्ने। 10% नाफाबाट दिनेपछि ल तिमीहरू सबै डुबेको पैसाहरू तिमीहरू उकास्छौ, त्यति मात्रै नभएर तिमीहरू घर बङ्गला गाडी सबै तिमीहरू अरबपतिको पुग्छौ भनेर त्यो महेश पोखरेलज्यूले भनिसकेपछि त हाम्रो त्यो एकदम निराश भएको जीवन त पुरा, हामी त के भन्नुहुन्छ अब हामी त हलुका न हलुका भएर पुरा हाम्रो त आयु पो बढेर आयो त सर।
ए हजुर।
अनि त्यहाँबाट त्यो महेश पोखरेलज्यू चाहिँ यो सिद्धार्थ ब्याङ्कको बोर्ड डाइरेक्टरमा हुनुहुन्थ्यो रहेछ के, मैले चाहिँ त्यतिखेर त थाहा भएन, तर उहाँ चाहिँ त्यतिखेरको बोर्ड डाइरेक्टरमा हुनुहुँदो रहेछ।
हजुर।
अनि 20% चाहिँ बोनस सेयर दिने रहेछ सिद्धार्थ ब्याङ्कले। अनि त्यतिखेर सिद्धार्थ ब्याङ्क भन्नुहुन्छ भनेदेखि 220मा थियो। अनि 220मा थियो। 220मा भइसकेपछि त्यहाँ मिनबहादुर गुरुङहरू अनि त्यो हाम्रो निर्मल प्रधानज्यूहरू आउने, यसो हेरेको लाख लाख किता किन्छ उहाँहरू,
हजुर।
1 लाख किता 2 लाख किता किन्छ एकै दिनमा। अनि त्यहाँबाट त हामी पनि यत्रो यत्रो ठुलो बडाले किनिरहेको छ, हामी पनि के होला भनेर त्यो महेश पोखरेल सरलाई सोध्यौँ, हामीले लगानी गर्दा ठिक हुन्छ भनेको 10% हुन्छ कि हुँदैन भनेर भन्नुभयो।
ए हजुर।
हेर्नु है, बोलिसकेको कुरा ल ठिक हुन्छ, ल 10% कति किन्छ भनेर भनेको आफ्नो औकात अनुसार किन्ने, कुनैले 5,000, कुनैले 10,000 कित्ता, कुनैले 20,000 कित्ता, कुनैले 40,000 कित्ता, आफ्नो औकात अनुसार चाहिँ किन भन्नुभयो। अनि म पनि डुबेर बसेको अलिकति, अनि मेरो अलिकति यसो उब्रेको पैसाहरू थियो, स्ट्यान्डर्ड चार्टर्ड 4700मा बेचेर निस्केको पैसा थियो कि मेरो।
हजुर।
अनि त्यहाँबाट टक्कैसँग चाहिँ 20,000 कित्ता मैले पनि हानिदिएँ क्या त्यतिखेर,
ए विचार हान्दिनु।
20,000 कित्ता, 20,000 कित्ता ठ्याक्कै किनिदिएँ। अनि त्यहाँबाट त पर्सिपल्ट त बोनस घोषणा गरेको त सर्किट हानेर त हजुरको भन्दा 550, अनि 3-4 दिनमा त्यो बेच्ने बेला त 600मा आइपुगिहाल्यो। 600मा ड्याङ्गै बेचेर फुत्ते नि। अनि उहाँहरूले पनि बेच्नु थाल्यो, मैले पनि बेचेँ, हामीले सबैले डुबेकोहरूले बेच्यौँ।
हजुर।
अनि जिन्दगीमा सबैभन्दा ठुलो पैसाको चाङ देखेको त्यतिखेर हो।
ए हजुर।
ओहो, अब जिन्दगी त यहाँ पो रहेछ त, आमामामामा, सुनको खानी यहीँ रहेछ, पेट्रोलको खानी यहीँ रहेछ, अमेरिकाको डलर यहीँ रहेछ, हङकङको डलर यहीँ रहेछ, बेलायतको डलर भनेर हाम्रो पालो पुरा उसलाई हामीले 10% होइन 15% नै पैसा दियौँ
ए 15 दिन भयो।
खुसीले।
हजुर। खुसीले हो।
15% नै खुसीले 15%। अब किनभने गुमाएर हामी समाप्त भएको मान्छे त्यतिखेर पैसाको चाङ देख्दाखेरि त अब त्यतिखेर त हजुरको भन्यो भने त्यो एसी चेक पनि थिएन, एनको चेक दिन्थ्यो नि त त्यतिखेर।
हजुर।
अनि त बाफ्रे बाफ्रे जिन्दगीमा बाफ्रे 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 बाफ्रे। अनि त्यहाँबाट फेरि उहाँले भन्नुभयो त्यो 15% दिइसकेपछि उहाँ ए यिनीहरूले त दिने रहेछ भनेर ऊ पनि खुसी हुनु थाल्यो कि।
हजुर।
अनि जुन जुन सेयर चाहिँ अब 58 त उसको आफ्नै ब्रोकर हो। अनि त्यहाँबाट चाहिँ मजासँगले चाहिँ पछिबाट त उसले सुराकी हामीलाई दिनु थाल्यो है, सुराकी दिनु थाल्यो। अनि 4-5वटा कम्पनीबाट उ गर्दाखेरि हाम्रो डुबेका सबै पैसा आयो पनि। अनि हामीले पनि आफ्नो पुँजीको अलिकति बिटा दह्रो बनायौँ। अनि त्यहाँबाट चाहिँ यो बजारमा चाहिँ यसरी लाग्नु पर्ने रहेछ है भनेर थाहा पाएँ। अनि त्यहाँबाट हाम्रो त्यो एकचोटि हाम्रो कैलाश गुरुङ चाहिँ प्लेन क्र्यास भएर हाम्रो आर्मीको ठुलो महासेनानी बित्नुभयो नि,
हजुर।
उहाँलाई पनि मैले नै लगेको फेरि यो बजारमा छिराएको। अब उहाँ त ठुलो अफिसर मान्छे, एकैचोटि किन्दाखेरि के अरे त्यो हुने कम्पनी त उहाँले पनि एकैचोटि 60-70 हजार किता हान्ने के फेरि।
ए हजुर।
महासेनानी कैलाश गुरुङ त बित्नुभयो। अनि उहाँलाई पनि मैले बजारमा लगेँ। अनि उहाँले पनि धेरै पैसा कमायो, धेरै पैसा कमायो। तर सेयर बजारमा चाहिँ मैले जानेर बुझेसम्म चाहिँ कि त जान्नु पर्यो, कि त भने जान्ने मान्छेको पछि यसो एक दुई पैसा खर्च दिएर लाग्नु पर्यो, अनि मात्रै पैसा चाहिँ कमाउन सकिने रहेछ भनेर त्यहाँबाट चाहिँ म थाहा पाएको है सर।
हजुर हजुर।
त्यसरी म डुबेको थिएँ, म मात्रै होइन धेरै साथीभाइहरू डुबेका थियौँ। अनि त्यहाँबाट यता चाहिँ त्यसरी ती हामी अग्रज व्यक्तिहरू, जान्ने व्यक्तिहरू अलिक ठुला मानिसको पछि लागेको कारणले गर्दाखेरि अलिकति बजारबाट पैसा कमाएर अलिकति के भन्छ गर्दन चाहिँ अलिकति ठुलो बनाउन सकेको है म पनि सर।
हजुर।
अनि त्यसरी म चाहिँ निस्किएको। अनि त्यहाँबाट पछि पछि त हजुरको यो अब घरबाटै आफ्नो यो ऊ आयो, टिएमएसबाट कारोबार गर्ने आयो कोरोनाको कारणले गर्दाखेरि, नत्र भने ब्रोकरमै जानुपर्ने त्यस्तो माध्यमहरू थियो। अनि अहिले पो मान्छेहरू भन्छन्, अझै पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू कति सिक्दै हुनुहुन्छ, कति नयाँ हुनुहुन्छ, जहिले तहिले खेलाडीले लगेर टाउकोमा पुग्दाखेरि मात्रै लगानीकर्ताले देख्छ, तल सुतिरहेको आराम गरेर चाहिँ सिट खाली भएको, भेकेन्सी खाली भएको त्यस्तोहरू देख्दैनन्। जब लगानीकर्ताले अब त्यो डम गरेर चाहिँ पम्प गर्दै लान्छ नि सर,
हजुर।
त्यो मात्रै हाम्रो लगानीकर्ता दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले देख्नुहुन्छ, तल सुतिराखेको देख्नुहुन्न। अस्ति मैले जस्ती मेरो एउटा साथी, एउटा मैले चिनेको सरहरू हुनुहुन्थ्यो, शिवम 500मा हुँदा किनुङ है किनुङ किनुङ है किनुङ किनुङ है किनुङ भन्यो। मैले त शिवम त भन्नुहुन्छ भने त हजुरको मेरो घर चाहिँ मैले ओडीमा राखेर किनेको 500मा ब्याङ्कमा राखेर। अनि कति 2 महिना जति चाहिँ 2 महिना 3 महिना राखेँ होला, त्यहाँबाट अनि 700मा सबै बेचेर निस्किगएँ। अनि त्यहाँबाट अब त्यो 700मा कोही 800 पुग्छ भने डुबिहालेँ, कोही कता कता गएँ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो अरुण सरले भन्नुहुन्छ जुन कुरा, हामीले चाहिँ बढेको बेला चाहिँ हामी त्यसलाई छुँदै नछुने हो कि, जुन हाम्रो अरुण सरले भन्नुहुन्छ नि बढिसकेपछि चाहिँ छुनु हुँदैन भन्छ कि। अनि हामीलाई हाम्रो मिनबहादुर गुरुङ सरले एउटा शब्द मात्रै हामीलाई सिकाउनु भएको थियो कि हामीलाई पहिला,
हजुर।
त्यो शब्द भन्नु मिल्छ कि मिल्दैन, यहाँ दिदीबहिनी पनि हुनुहुन्छ, बुवा आमा पनि हुनुहुन्छ, भन्नु मिल्छ कि मिल्दैन। उहाँले एउटै शब्द मात्रै हामीलाई भन्नुभएको, त्यो शब्द भन्नु मिल्छ कि मिल्दैन सर?
अब कस्तो शब्द हो सर, विचार गरेर भन्नु न।
त्यो शब्द चाहिँ के थियो भनेदेखि मिनबहादुर गुरुङ सर त्यहाँ अन्ठाउन्नमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यतिखेर उहाँले भन्नुहुन्थ्यो, अनि हामीले सोध्थ्यौँ के सर यो कतिखेर बाई गर्ने बेला हो भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, बढेको तिमीहरू जब 10%, अब 10% बढ्दाखेरि त हामीले बेच्नुपर्ने हो, 20% बढ्दाखेरि त बेचेर निस्किनुपर्ने हो नि सर।
हो नि हजुर।
अनि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि, हेर अब 10% र 20%, 10% बढ्दा र 20% बढ्दा तिमीहरू अब बाई गर्यो भने तिमीहरूलाई करनी मुद्दा लाग्छ भन्नुभयो।
ए हजुर।
हेर्नुहोस् है, अनि त्यो शब्द के भनेको के भनेको बुझ्दै बुझिएन। त्यो चाहिँ अब एउटा साङ्केतिक रहेछ। अब 10% बढ्दा र 20% बढ्दा किन्दा के भन्दा डुबियो डुबिएन त,
डुब्यो डुब्यो हजुर हो।
हो त्यो भन्नु खोजेको रहेछ। अनि त्यहाँबाट चाहिँ अनि हामीले थाहा पायौँ यो बजार त 10% 10%, 20%, 30%, 10% घट्दाखेरि 20% लगानी गर्ने, 20% घट्दाखेरि 40% के अरे 40% जस्तो लगानी गर्ने, अनि 30देखि 35 लगानी गर्दाखेरि 60-65 गर्ने अनि 45-50% घट्दाखेरि त हजुरको भने त सहीमा सही लगानी गर्नुपर्ने रहेछ। उहाँले भन्नु खोजेको त्यो रहेछ। ओहो, अनि यो हाम्रो पहिलाको गभर्नर पनि हुनुभयो नि एकचोटि हाम्रो चिरञ्जीवी नेपालज्यू,
हजुर
त्यो वाणिज्य ब्याङ्कहरूको पुँजी वृद्धि गरेर चाहिँ उहाँ गभर्नर हुँदाखेरि चाहिँ वाणिज्य ब्याङ्कहरू यो जस्तै भनौँ भने नेपाल बङ्गलादेश ब्याङ्कहरूको, कृषि विकास ब्याङ्कहरूको हजुरको 200को सेयर 1100-1200 पुग्यो नि सर।
हजुर।
हो, त्यतिखेरको अवसर र मौकामा यति पैसा कमाए दाजुभाइ दिदीबहिनीहरूले, यति कमाए यति कमाए, अकुत कमाए, अब त करोडपति अरबपति भए, लखपति करोडपति भए। अब त त्यस्तो समय चाहिँ आउँदैन मैले जानेर बुझेसम्म। अब यो कस्तो भनेदेखि यसको सेयर सङ्ख्याहरू त्यो कम्पनीहरू धेरै भए, अनि लगानीकर्ताहरू त अब 50 लाख 60 लाख छन् भन्छन्, तर अब अहिले हाम्रो मिनबहादुर गुरुङज्यूको अब भटभटेनीमा त्यस्तो एउटा ठुलो धनको क्षति भएको कारणले गर्दा उहाँले अहिले डम्प पनि गर्नुहुन्न, पम्प पनि गर्नुहुन्न, उहाँ मानसिक तनावमा हुनुहुन्छ। अनि अर्का धेरै सरहरू अहिले त्यस्तै मानसिक तनावमा हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि धेरै यो सेयर बजारहरू पनि अहिले अब मैले देखेर जाने बुझेअनुसार हो भने नि हाम्रो 10-12 जना जति अरबपति सरहरू, अरबपति त अब अरबपति नै अब 40, 50, 60 अरब खेलाउने पैसाहरू अहिले उहाँहरू बजारमा इन्भेस्ट गर्नु पनि भएको छैन। हामी साना साना लगानीकर्ताहरूले 1 करोड, 10 करोड, 20 करोड, 50 करोड हुने मान्छेहरूले यसो बजारमा लगेर यसो थामिराखेका छौँ। अनि अब म्युचुअल फन्डहरूले यसो ब्रोकरहरूले थामिराखेका छन्। अनि त्यस कारणले गर्दाखेरि अझै पनि बजार पहिलाको जस्तो हजुरको त्यो धेरै बुम चाहिँ हुँदैन कि जस्तो लाग्छ। अब मैले जानेर बुझेअनुसार भने अब यो 3200 नेप्से पुग्दाखेरि पनि त्यो हजुरको एकचोटि केपी ओलीले के काटो भन्दै त्यो एकचोटि कति हो 27-28 अरब कारोबार भएको थियो नि सर एक दुई दिन।
हजुर।
म चाहिँ 3000मा पुग्दै निस्किएको हो। 3000मा पुगेर निस्किसके, 3000मा बेचेर निस्किसकेपछि म एक वर्ष जति यो बजारै हेरिनँ सर, बजार हेरिनँ पनि म बजारै हेरिनँ, मैले बाई पनि गरिनँ, बजारै हेरिनँ।
हजुर
किनभने त्यो हेरेपछि किन्नु मन लाग्छ, पैसा भएपछि सकसक लाग्छ कि सर, सकसक लाग्छ। अनि यो बजार त पक्कै पनि म त 2200सम्म आउँछ होला भनेर सोचेको थिएँ, हुनु त 1800मै आयो। अनि त्यो कारणले गर्दाखेरि यो बजारबाट पैसा चाहिँ अकुत कति हो कति आफूले सोचेको भन्दा बढी कमाइन्छ, तर त्यो पैसालाई चाहिँ कसरी कन्ट्रोल गर्ने हो त्यो चाहिँ फेरि आफूमै भर पर्छ, सकसक चाहिँ गर्नु हुँदैन रहेछ कि सर।
हजुर।
मैले जानेर बुझेअनुसार भने हुनु त अब यो सेयर बजारमा लगानी गर्ने धेरै सरहरू म अहिले हेर्छु एकदमै सुविधा सम्पन्न हुनुभएको छ। पहिला पहिला चाहिँ अब मैले अघि भने नि, पहिला त म पनि डुबेको थिएँ, पछि कमाएँ, सफल भएँ। अनि त्यस कारणले गर्दाखेरि हामी सबै सफल हुन्छौँ। सेयर बजारमा एकचोटि डुब्यो भनेर निराश हुनु हुँदैन। कहाँ चाहिँ मैले कुन कम्पनीमा बाई गर्दाखेरि म असफल भएँ, किन असफल भएँ भनेर हामीले त्यो अध्ययन पनि गर्नुपर्छ। र अब हजुरहरू जस्तो अग्रज व्यक्तिहरूसँग सर सल्लाह पनि लिनुपर्छ। र यदि अग्रज व्यक्तिहरूको सरसल्लाहमा लिएर हामी लगानी गर्दाखेरि सफल भयौँ भने ती सल्लाह दिने मान्छेलाई, सल्लाह दिने सरहरूलाई, अग्रज व्यक्ति गुरुहरूलाई हामीले 5-10% पैसा, अब हजुरको भनौँ भने 1 करोड पैसाले वर्षमा 50 लाख रुपियाँ कमायौँ भनेदेखि 10, 15, 20 लाख दिनु ठुलो कुरो होइन नि सर।
हो हजुर हजुर।
तर 1 करोड लगानी गरेकोमा अब 70-80 लाख गुमायौँ भने त्यो पो ठुलो क्षति त।
अनि त्यस कारणले गर्दाखेरि यहाँ हाम्रा जति पनि लगानीकर्ता दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू यहाँ जोडिनु भएको छ, हजुरहरूले हाम्रो अरुण सर, म हजुरको हेरिरहेको छु, तर म कुनै कुनै बेला मात्रै प्रायः जसो म हेर्छु, सुनिरहेको हुन्छ। हाम्रो चाहिँ फेरि यस्तो यो कार्यक्रम चाहिँ हाम्रो बाहिर सेल चाहिँ हाम्रो जुमबाट मात्रै हुन्छ। हाम्रो जुममा बेग्लै ग्रुपहरू छ,
हजुर।
जुमबाट मात्रै हुन्छ। अब यसमा चाहिँ अब हामीले सबै गोप्य कुराहरू कति कुराहरू भन्नु मिल्दैन जुममा चाहिँ। अब त्यहाँ चाहिँ जुममा चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि अब प्रत्यक्ष भेटघाट गरेर चिनजान गरेर नागरिकताको फोटोकपी एकतर्फी आफूले पनि दिने, आफूले पनि लिने, ब्याङ्कको त्यो के भन्छ स्टेटमेन्टहरू पनि त्यो उसलाई निकालेर दिने, आफूलाई पनि दिने। त्यो चाहिँ कस्तो भने त्यहाँ चाहिँ बदमासी नहोस् भनेर के।
ए हजुर।
अनि कुनै कम्पनीहरू अब खेलाडीहरूले कसरी खेल्दैछन्, कहाँ खेल्दैछन्, आफू आफ्नो पैसाले अब जस्तै 400-500 जना 200-250 जना 10-10 करोड निकाल्यो भनेदेखि त्यो 30-40 लाख किता झुर्कै उचालिन्छ नि सर।
हजुर।
हो, त्यस्तो तरिकाले हामीहरू चाहिँ यसो अलिअलि छनक मनक गर्छौँ क्या। यो चाहिँ हामीले धेरै पहिलाबाटै हामीले झन्डै झन्डै अब हामीले यो गरेकै अब 10 वर्ष जति भइसक्यो। हाम्रो दिपेन्द्र अग्रवालजीले गरेको त भर्खरै हो होइन। दिपेन्द्र अग्रवालजी, अब दिपेन्द्र अग्रवालजीले चाहिँ अब खुल्लाम खुल्ला टिकटकमा यो कम्पनी किन्नुहोस् यो भन्नुहुन्छ, त्यो चाहिँ अब त्यो राम्रो चाहिँ होइन होइन। तर हामी चाहिँ अब चिनजान भएकै कारणले गर्दाखेरि अब नजिक नजिकहरू चिनजान सबै अब कुनै पनि हाम्रो भरे केस अगाडि नबढोस्, केस अगाडि बढ्यो भनेदेखि सबै बाँधिने तरिकाको कारणले गर्दाखेरि अब नागरिकताको फोटोकपी, आफ्नो फोटोकपी, ब्याङ्कको स्टेटमेन्टहरू त्यो सबै एउटाले अर्कोलाई आदान प्रदान गर्ने कि
ए
त्यो गरी
त्यस्तो दर्दनाक चाहिँ किन गर्नु पऱ्यो सर? त्यस्तो त्यो त भयानक पुरै कपी राख्ने, स्टेटमेन्ट राख्ने, त्यो त हुन्छ नि, त्यो त नचाहिने बढी भयो नि त, त्यो त बढी नै भयो नि, त्यो त्यस्तो नि गर्नुपर्छ र भनेर।
त्यो त अब त्यो भन्ने कुरा त त्यहाँ भरे केही कारणले झोसपोल अहिलेको कानुन, त्यतिखेरको पहिला कानुन थिएन, अहिलेको नयाँ कानुन आएको छ। भरे केही कारणले गर्दा त्यहाँ डम गरेको कतै केही झोसपोल पऱ्यो भनेदेखि गुरुप्रसाद मैनाली के के को उहाँ कारोबार रोका भएन, त्यो अवस्था पुग्यो भने के गर्ने?
हो, त्यो गुरुप्रसाद न्यौपाने बारेमा हिस्ट्री हेर्नु न परेछ, उहाँले के के गर्नुभयो भनेर। न्युज आउनुभन्दा अगाडि नै उहाँले पुरा एकुमुलेट गर्ने, न्युज आउनुभन्दा अगाडि नै गर्नुहुन्छ उहाँले। फन्डा बेग्लै हो क्या, तपाईँले भने फन्डा बेग्लै भइरहेको कि। अब एउटा ग्रुप एउटा स्टक चलाउनलाई सबको त्यो नाइटा फोटोकपी स्टेटमेन्ट त्यो त अलिक बढी भएन भने अब कुन दिन तपाईँले लाल पूर्जा भन्नु होला अरे फेरि।
होइन त्यो होइन, त्यो मैले पनि चलाएको होइन, त्यो मैले पनि चलाएको होइन, मभन्दा अगाडिको मभन्दा ठुला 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 पैसावाल फन्डवालाहरू हुन्छ, उहाँले जे भन्छ आफूले पनि पैसा कमाउनुको लागि त उहाँहरूको मार्ग निर्देशनमा त म हिँड्नु पर्यो।
भन्नुभएको
भरे उहाँहरूको ग्रुपबाट मलाई हटायो भने त म पैसा कमाउनु सक्दिनँ।
त्यो चाहिँ अलि नचाहिने बढी देखियो। त्यो कति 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 मान्छेहरू मैले पनि भेटेको छु होइन पर्सनली रूपमा, तर यो चाहिँ अहिले पहिलोचोटि सुन्दैछु यस्तो नागरिकता फोटोकपी लिने।
ए
कसम अहिलेसम्म यति भयो मार्केट। तपाईँहरूले अरुण सर, अरुण अब नरस सरहरू पनि अब पुरानै हुन्छ, हामीभन्दा धेरै अगाडिको हुनुहुन्छ, सिनियर हुनुहुन्छ, उहाँहरूले पनि यस्तो सुन्नु भएको थिएन नवराज सर? अब हामीभन्दा नवराज सर हुनुहुन्छ भने हाम्रो धेरै नै अगाडिकै हुनुहुन्छ है नवराज सर हुनुहुन्न अस्ति सायद।
मैले पहिलोचोटि सुन्नु।
मैले त गुड लर्निङ स्टोरी त भनिहालेँ नि पहिले नै, त्यो डिटेलमा तल।
स्टोरी उहाँले भन्नुभएको कि उहाँले जे भोग्नुभयो त्यो कुरा भन्नुभएको होइन यसबाट। हो, यस्तो पनि हुँदो रहेछ भन्ने थाहा भयो नि त हामीलाई।
हो।
उहाँको चाहिँ अनुभव एकदमै व्यसनमूलक पनि छ। अहिले जुन पछिल्लो चरण चाहिँ गरिराख्नु भएको छ, खास गरी के भने अब अहिले चाहिँ अलिक उहाँहरूसँग पुँजी धेरै भएको कारणले त्यो पुँजीहरू टक्कर राख्ने, एउटा कुनै स्टक चाहिँ मिलेर किन्ने र मिलेर बेच्ने। अब कसैले अगाडि बेचिदियो अथवा चाहिँ उ गरिदियो भने चाहिँ समस्या हुन्छ भनेर उहाँहरूले एउटा त्यस्तो खालको टिम बनाउनु भयो होला। जस्तो अब हामीले कहिले काहीँ कुनै स्टकहरू सर ल उठाउँ भनेपछि उठायो, अनि कोही कोही साथीले अगाडि बेचिदिन्छन् नि त्यहाँ, अनि कोही साथी गएर चाहिँ टुप्पिन सक्ने सम्भावना हुन्छ।
त्यो
त्यो भएर अब सिरियल मिलाएर बिस्तारै बिस्तारै त्यहाँ सेलिङको पनि टेक्निक होला, त्यो हिसाबले चाहिँ भोलि मान्छे कतै गयो केही गयो भने त्यो मान्छेले गर्दा अरू कसैलाई समस्या नपरोस् भनेर त्यो खालको चाहिँ एउटा टिम म्यानेज गर्न बनाउनु भएको हो। उहाँले एक्सप्लेन गर्दाखेरि अलि हामीले फरक ढङ्गबाट बुझे पनि कसैलाई टोपी नलाओस् भन्ने हिसाबले त्यो गरिया हो कि जस्तो लाग्यो मलाई।
त्यो पनि हुनसक्छ।
होइन, ठिक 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 हजुरले जुन हजुरले बुझिबक्सनु भएको कुरा त्यो
हो,
हो,
ठिकै हो। किनभने अहिले हामी यहाँ झन्डै झन्डै अब 131जना छौँ, सबै कुरा प्रत्यक्ष यो त भन्नु मिल्दैन होइन, अलिकति हामीले कुरा त घुमाएर भन्नु पऱ्यो नि त।
हो
त्यो ठिक हो, हजुरले जे सोच्नु भएको छ त्यो ठिक हो, हजुरले सोचिबक्सेको कुरा ठिक हो।
होइन, त्यही हो, त्यही हो। अब मलाई यस्तो लाग्यो कि अरुण सर, अब यही हाम्रै ग्रुपबाट गरियो मानव, अब चाहिँ नि कहिलेकाहीँ लन सर के पनि हुँदो रहेछ, तपाईँ र म बिचमै लेनदेनको पनि कागज बनाएर राख्न सक्ने अवस्था नि हुँदो रहेछ कि यदि बेइमानी गरेँ मैले भने तपाईँले म माथि मुद्दा चलाउने हिसाबले चाहिँ त्यहाँ काम भएको पनि हुनसक्छ के।
हो, त्यो चाहिँ हो।
त्यो त्यो भयो भने कसैलाई पनि टोपी लाग्दैन नि। अब भोलि चाहिँ यदि मैले चाहिँ बेचेर चाहिँ हजुरलाई टोपी लायो भने त म माथि त तपाईँले अर्को ढङ्गबाट मुद्दा हाल्नु पर्यो नि त।
एकजनाको एकजनाको क्वेसन सुनौँ है। यस्तो गैर कानुनी रूपमा काम गर्न मिल्ला र भन्नुभएको छ। यस्तो हरेक स्टकमा ग्रुपहरू लागेको हुन्छ। सबै ग्रुप सबै त्यो सबै 75 लाख लगानी गर्दा कारबाहीमा पर्छ। यस्तो कुरा गर्नुभयो भने हरेक स्टकमा ग्रुप होइन, हरेक स्टकमा ग्रुप ट्रेडिङ हुन्छ, कसले कुन चाहिँ हुँदैन, सबैमा हुन्छ। एसडिएलदेखि लिएर निफ्रासम्ममा हुन्छ। अब के कुरा गर्नुहुन्छ, अब नेप्सेमै हुन्छ ग्रुप ट्रेडिङ। ताल माऱ्यो भोलि नेप्से झार्न सक्छ।
होइन, हुन्छ नि।
त्यही हो नि सर, होइन त?
हो एकदम।
यता उहाँ हाम्रो बोल्दै हुनुहुन्थ्यो नि, नाम पनि के राख्नु दबियो।
डुबायो हो कि के लेख्नु
मलाई होइन, मलाई त यहाँनिर नेप्सेमा 2 नम्बर काम हुन्छ भनेर मैले एउटा यो चिज पनि सुनेको छु। अब त्यो कहाँसम्म सत्य हो होइन, अब त्यो त मलाई थाहा भएन। मेन कुरा जुन स्टक लकिनमा रहेको हुन्छ नि,
हजुर
त्यो लकिनमा भएकोलाई 10,000 किता, 50,000 किता, 1 लाख किता ओपन गरिदिन्छ फर the time being एक दिनको लागि होइन। आज बेचिदिन्छ माथि हाई गएको बेलामा, अनि 2 दिनपछि फेरि त्यसलाई फेरि तल डाउन गरेर किनेर फेरि त्यसलाई लकिनमै ल्याएर राखिदिन्छ भन्ने पनि मैले सुनेको छु है। अब कहाँसम्म यो सत्य हो? त्यस्तो अनैतिक, त्यो जस्तो अनैतिक त यो त त्यसलाई त सोझै फाँसीमा झुन्ड्याइदिने हो यदि त्यो चिज सही हो भने
त्यस्तो भएको पनि छ नि त स्टकहरूमा।
होइन। अनि त्यसले गर्दाखेरि अब कुन नैतिक कुन अनैतिक त यहाँको कुरै छोडिदिउँ न।
त्यो त्यस्तो नेपाली मार्केट हो,
अब त्यस्तो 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 पनि भएको छ भन्ने मैले सुनेको, अब त्यो कहाँसम्म सत्य हो त्यो त मलाई थाहा छैन होइन।
यो गेम हो, गेम हुन्छ जस्तो पनि हुनसक्छ कि। फ्रिली छ नि त मार्केट भने फ्री हुनुपर्छ।
ए नगराज सर, ल अब हामी अहिले यहाँ 100 127
हो, अनि त्यसले गर्दाखेरि नेप्सेको सिओ अपोइन्ट गर्ने बेलामा यति करोड यति अर्ब लियो, ए लियो।
हामी यहाँ हामी यहाँ चाहिँ अब 125जना छ। भोलि चाहिँ तपाईँको हजार हजार किताको दरले चाहिँ अब किता उठाइदियौँ कुनै भने त्यो चाहिँ ती इन्साइडरहरूले त्यो चाहिँ झारेर तल ल्याएर 2 वर्ष साइड खेलाएर हामीलाई अत्याएर किता फाल्ने बनाउँछन् क्या सर।
निचर्ने हो कि घाँटी रेट्ने हो सक्दो।
यो अलि अलि बढी चाहिँ बाहिर चाहिँ बाइङ भएको स्टक उनीहरूले हेर्ने बित्तिकै थाहा पाइहाल्छन्। त्यो हेर्ने बित्तिकै स्टक यहाँ यहाँ छ, अब यसलाई चाहिँ साइडवेज राखिदिने भनेर सुता सुताइ गर्छन्। यस्तो समस्या छ सर, के गर्ने अब?
अब अस्ति जिएमएफआइएल हेर्नु, साइडवेज राखेँ, ड्याममै ब्रेकआउट गराइदियो अपरेटरले।
अनि
धेरैवटा स्टक गराउने नि त्यसरी हो कि प्राइस बढ्न नदिने होइन, आएको जति तल जति सबै खाइदिने, माथि जान पनि नदिने, आफै पेलिदिने कि अर्को ब्रोकरबाट। भने हुन्छ नि तपाईँ म भए ल तपाईँ पेल्दै गरौँ न, हान्दै गरौँ तपाईँ, अब बेलुका बसेपछि हिसाब मिलाउनु भइहाल्यो नि, कुरा भइरहन्छ यार।
उहाँले भने ठिक हो कि उहाँले चाहिँ एउटा सिम्बलिक हिसाबले दिनुभयो, तर अब त्यो
होइन। जे होस् उहाँले चाहिँ जस्तो यहाँ हाम्रो बजारमा चाहिँ भएको यथार्थ कुरा र उहाँले आफूले भोगेको,
होइन, उहाँ चाहिँ सोझो मान्छे हो होइन, सोझो एकदम आत्मामा केही नभएको सोझो टाइपको मान्छे हो।
सोझो मान्छे आफूले भोगेको कुरा उहाँले सुनाउनु भयो, स्टोरी सुनाउनु भयो होइन। उहाँको स्टोरीबाट हामीलाई के हो भने यस्तो यसरी बजार चलिरहेको हुन्छ भन्ने कुरा हामीलाई थाहा भयो नि त होइन।
उहाँले चाहिँ
बजार यसरी चलिरहेको हुन्छ अब यही कुरा के हुन्छ भने हजुरको अब टेक्निकल अहिले जुन चाहिँ भोल्युमले त इन्डिकेट गर्छ, भोल्युमले देखाउँछ नि, उहाँले यसरी गरिरहेको हुन्छन् भन्ने कुरा हामीले चाहिँ तपाईँको भोल्युम हेर्दाखेरि यो कुराहरू थाहा हुन्छ कि। तर कसले तपाईँको को मान्छेले लग्यो त्यो मान्छेको नाम त यहाँनिर हुँदैन भोल्युममा, तर त्यो भोल्युमबाट त्यो कुरा त्यो उहाँले भनेको कुरा यहाँ भोल्युमले इन्डिकेट गर्छ, देखाउँछ कि इन्डिकेट गर्छ।
मैले एउटा स्टक किनेँ अलिकति हाईमा, तर एभरेजिङ गरेर मैले साइजमा ल्याएको थिएँ। तपाईँ साइड खेल्यो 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 खेल्यो, म आत्तिएर चाहिँ तपाईँको 25-30 हजार स्टप लस गरिदिएँ। अब अहिले 5वटा 6वटा चाहिँ तपाईँको क्यान्डल चाहिँ नि पुरा चाहिँ नि बुलिस बुलिस चाहिँ नि तपाईँको मोटा मोटा क्यान्डल भएर चाहिँ माथि गइरहेछ। त्यहाँ माथि लगेर कहाँ कसलाई चाहिँ भिडाएर आउने पनि थाहा छैन, यस्तो छ कि सर। त्यसले गर्दाखेरि चाहिँ नि यो बजार चाहिँ एकदमै खतरा बजार। ट्रेड गर्नलाई त्यो ट्रेडको चाहिँ सिग्नल आउनै टाइम लाग्छ। तपाईँको यत्रो स्टकमा आज दिनभरि लाएर चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म जम्मा 4वटा स्टक चाहिँ हेरेको छु। अब त्यो 4वटा स्टक पनि कन्फर्म चाहिँ छैन क्या सर, अब त्यो पनि रिस्क जोनमा छन्। भनेपछि स्टक छान्नै गाह्रो, स्टक छानिसकेपछि लगानी गर्दा अनि तपाईँको चाहिँ अब 10-20 रुपियाँ आउने सम्भावना पनि देखिँदैन। अब यिनीहरू धेरै पुँजी भएका मान्छेहरूले अब बजारमा खेल्छन्। अब मनी एट्र्याक्ट्स मनी भने जस्तो धेरै पैसा हुनेले धेरै एकुमुलेसन गर्नेलाई उनीहरूलाई कुनै अप्ठ्यारै भएन। तल्लो रेन्जमा पनि उनीहरू किन्न सक्छन्, थोरै माथि जाँदा पनि बेच्छन्। उनीहरूको माथिको बाई भए पनि त्यो बिस्तारै तपाईँको 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्षमा मेकअप हुँदै जान्छ। हामीसँग त सीमित पैसा हुन्छ, टक्का टक्का किन्यो छोड्यो, अब बढ्ला भन्यो भने झन् घट्दै आउँछ, न एभरेजिङ गर्ने हामीसँग क्षमता हुन्छ। अनि यो अघि भने जस्तै चाहिँ तपाईँको अब गाह्रो भइहाल्छ नि, यस्तो खालको अवस्था छ। ए लर्न सर, ल लर्न सरको कुरा सुनाउनु त, अब बजारलाई कसरी हेर्नु, धेरै दिनपछि भेटघाट भयो।
ल लर्न सरको स्टोरी सुनौँ त, ल लर्न सरको स्टोरी सुनौँ हाम्रो डुबियो सरको जस्तै स्टोरी जस्तै। कति वर्ष भयो तपाईँको अझै?
उहाँले स्टोरी सुनाउनु भयो, म त बिचमा सुने हो है फेरि।
होइन उहाँले एक्सपिरियन्स, आज हाम्रो यहाँ एक्सपिरियन्स सेयरिङ कार्यक्रम शनिबार
होइन होइन, उहाँको स्टोरी होइन, उहाँको चाहिँ त्यो खतरा स्टोरी थियो होइन, एउटा त्यो खालको स्टोरी मैले पनि देखाएको थिएँ सर।
लाइफ होइन, लाइफ इन्भेस्टरको लाइफ स्टोरी हो यो, गजब राम्रो लर्निङ, एकदम गुड गुड
एउटा
एकदम राम्रो स्टोरी सुनाउनु भयो होइन।
गुड स्टोरी हो।
हाम्रो डब्लु हो कि सर, एकदम धेरै धेरै
त्यो एउटा कृषि विकास ब्याङ्कमा चाहिँ,
Five five star, five star, five star दिने हो।
धन्यवाद। एकदम राम्रो, एकदम राम्रो स्टोरी उहाँले एकदम यथार्थ के यथार्थपरक जुन अहिले जे भइरहेको छ भोगेको कुरा उहाँले यथार्थपरक सुनाउनु भयो क्या उहाँले।
कृषि विकास ब्याङ्कमा सहायक डिजी छ। त्यो कृषि विकास ब्याङ्कमा चाहिँ मेरो एउटा साथी छ, उसलाई भेट्न गएको हो। अनि ऊ चाहिँ कम्पनी रजिस्ट्रार थियो त्यतिखेर, अहिले त सहायक डिजी भएको छ। अनि उसँग बस्दाखेरि एकजना पातलो पातलो बुढो मान्छे चाहिँ टक्क आउनुभयो, उसँग कुराकानी गर्नुभयो, चिया सिया खुवायो पठायो। अनि मान्छे चाहिँ एकदम झाम्रिएको चाउरिएको एकदमै ऊ। अनि पछि ऊ गइसकेपछि उनले मलाई भन्थ्यो कि के गर्ने साथी, यी त अरबपति मान्छे हुन्, सब सेयरले बर्बाद भएर अहिले त लखपतिमा झरेका छन्, घर थियो बेचेर सबै चाहिँ नि अहिले भाडामा बसेका छन्, यिनी बर्बाद भए भनेर त्यतिखेर सुनाउँथे कि तिनले। ओहो, यो सेयर किन्ने काम त खतरा हुँदो रहेछ, किन्दै नकिन्ने हो क्या भन्ने खालको चाहिँ त्यो इम्प्रेसन पऱ्यो कि मलाई त्यतिखेर। भनेपछि मान्छे अब यो समय चिज सबै कुराहरू नबुझ्दाखेरि त दर्दनाक अवस्था भएको त देखिएकै छ नि सर। तर अब उयो संयमता अप्नाएर एकदम डाउन ट्रेनमा किनेर 2 वर्ष चुप लाग्यो भने त त्यसले त एउटा पिक त लिइहाल्दो रहेछ त। अब हामीलाई हतार छ, आज किन्यो भने भोलि बढ्नुपर्छ, त्यो खातामा नआउँदै अनि कहाँबाट होला।
अनि टिटिएल हेर्नु न, टिटिएल हामीले टिटिएल भनेको ल 20 दिन अगाडि भने होइन, अब एक महिनाको वरिपरि नै त भनेको थियौँ नि। टिटिएल राम्रै जान्छ अहिले होइन, सबै आँखा टिटिएलतिर छ। हामी त पोजिसनल ट्रेडिङ गर्ने नि जित्यो, अब त हामीले ट्रेड गर्न केही अप्ठ्यारो पर्दैन। त्यो बेस बनाएको छ होइन, सानो सानो क्यान्डल बनाएको छ, एकदम प्योर एकुमुलेसन हो। जुन बेला भोल्युम आउँछ त्यहाँ इन्ट्री गर्न मिल्छ। अब मेन जसले ग्रुपमा चलाइरहेको हुन्छ स्टक, उनीहरूले चाहिँ म्याचिङ गराउँछ गराउँछ क्या, एकचोटि ब्रेकआउट गराउँछ, ब्रेकआउट गराउनेपछि अर्को टिमहरू छिरिदिन्छ कि, यस्तो यस्तो फन्डाहरू चलिरहेको हुन्छ कि मार्केटमा।
ल अब अरू कसैको एक्सपिरियन्स सेयरिङ गर्नुहुन्छ भनेदेखि गर्नुहोला। आज हाम्रो एक्सपिरियन्स सेयरिङ गर्ने दिन छ। हजुरहरूको लाइफ स्टोरी जस्तो अघि हाम्रो डब्लुजिओ सरले सुनाउनु भएको थियो, उहाँको नामै एकदम पढ्न गाह्रो रहेछ, सुनाउनु भएको थियो। त्यस्तै हजुरको लाइफ कति वर्ष भयो नेप्सेमा गर्नुभएको, कस्तो कस्तो के के फेस गर्नुभयो, उतार चढाव, लाइफ स्टोरी।
अघिको जस्तै कथा छ भने, आफ्नो जीवन छ भने आउनुहोस्, रिक्वेस्ट गर्नुहोस्, आउनुहोस्, आफ्नो सुनाउनुहोस्, अरूलाई पनि एउटा शिक्षाप्रद हुन्छ। अब आजको रात चाहिँ शनिबारको दिन चाहिँ यस्तै यस्तै गफगाफमै हामी बिताउँछौँ।
आज हामी स्टकको एनालाइसिस चाहिँ गर्दैनौँ, स्टक सम्बन्धी नसोध्नु होला। आज स्टक फ्री, आज चाहिँ एक्सपिरियन्स सेयरिङ यस्तै।
त उहाँको ट्याप ट्यापले तपाईँको ट्याप ट्यापलाई के उहाँको स्टोरीले तपाईँको ट्याप ट्यापलाई पनि खाइदिएछ।
ट्याप ट्याप पनि आयो त, ट्याप ट्यापै आयो नि त।
ठिक छ, ठिक छ, त्यही भए पनि
कुरा सुन्दा सुन्दै ट्याप ट्याप पनि गर्नु पऱ्यो नि, खोइ कुरा मात्रै सुन्नु हो, ट्याप ट्याप
बिर्से त्यो स्टोरीमै रमाइलो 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 गरे, के गर्ने त।
स्टोरीमा डुबे डुबे भयो, ट्याप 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 ट्यापै हराएछ। ल ट्याप ट्याप गरौँ त एकछिन सबैले। अनि कसैको अब जस्तै अरू कसैको
होइन, अब यो उहाँको जस्तै चाहिँ त्यो स्टोरी चाहिँ मैले पनि पहिला त भनेको थिएँ, म फेरि 2 मिनट चाहिँ दोहोऱ्याउन चाहेँ।
हस् हस्
70-71 सालमा हो यो बर्दियामा चाहिँ मेरो राम्रै हाइवेमा बाटोमा 5 कट्ठा जग्गा थियो, त्यो बेचेँ मैले 20 लाखमा। अनि काठमाडौँ जग्गा किन्न पर्यो भनेर ब्याङ्कमा पैसा हालेर गएँ। गइसकेपछि मेरो भाइ अनि घरबेटी उनीहरूसँग बस्दा त उनीहरू त फटाफट सेयर कारोबार गर्ने चाहिँ, घरबेटी बा फुर्सद हुँदो रहेछ, उनीहरू चाहिँ ट्याक्कै 11 बजेपछि चाहिँ जाने ब्रोकरमा। अनि ल आज त मेरो 20,000 आयो, आज 50,000 आयो भन्दै चाहिँ नि आउने। अनि त्यसपछि भाइ पनि अलिअलि लगानी गर्दो रहेछ, मेरो पनि 5,000 भयो 7,000 भयो भन्छ। होइन यिनीहरू दिनकै यसरी पैसा कमाउने भएपछि त मैले जग्गा किन किन्न पर्यो, म पनि सेयर किन्छु भनेर चाहिँ तपाईँको 45 नम्बर ब्रोकरमा गएर टिएमएस सिएमएस खोलेर त्यहाँ त्यो टिएमएस भन्नाले त्यो उनी थिएन मसँग त, त्यो डिम्याट खोलेर अनि त्यसपछि ल यो सेयर किनिदिए भनेर आएँ। तपाईँ भोलिपल्ट हेर्छु त सबै घटिसकेको छ कि, हेर्नु सब ड्याङडुङ चाहिँ तपाईँको 1 लाख त घटिसकेछ। होइन मेरो त केही पनि हुँदैन भन्छु है।
हजुर
अनि त्यसपछि अब 2-4 दिन हेऱ्यो भने अब केही भएन भनेर म चाहिँ फर्केर आएँ। त्यो चाहिँ माथि बालाजुभन्दा माथि चाहिँ कति 4 लाख रुपियाँ आना जग्गा थियो, ठ्याक्क चाहिँ नि 5 आना जग्गा आउँथ्यो। त्यो सेयर चाहिँ तपाईँको त्यत्तिकै त्यत्तिकै थन्केर मैले चाहिँ यो कोभिडको आसपासमा 30% हाराहारी बल्ल प्रफिट पाएर बेचेर अनि बसे आउँ क्या सर। उता जग्गा चाहिँ अहिले करोड रुपियाँभन्दा बढी पुगेको छ। यसले चाहिँ हामी ठिक समयमा ठिक ढङ्गले चाहिँ लगानी गर्न सकेनौँ। हामीले कम्तीमा पनि त्यतिखेर तैँले यो सबै सेयर किन्न हुन्न, अलिअलि किन, 2-4 लाखको सेयर किन, बाँकी पैसा राख, यो अलिकति घट्यो भने थप्नुपर्छ अथवा चाहिँ केही गर्नुपर्छ भन्ने भएन। सेयर किनेपछि बढ्छ भन्ने मानसिकताले चाहिँ नि किन्यो। अब त्यतिखेर चाहिँ नि पिकमा किन्ने होला, अब गलत ठाउँमा किन्ने होला, बजार त घट्न थाल्यो। यस्तो खालको समस्या चाहिँ हुन्छ।
हो
अब ऱ्यान्डमले कहिल्यै पनि अन्धभक्त भएर सेयरमा चाहिँ हाल्न हुन्न। अघि चाहिँ लन सरले भनिहाल्नु भयो, अब टिटिएल चाहिँ 700तिर आउँदाखेरि कसैले किनेन, अब 700 चाहिँ 800 माथि गएर अब 900 पुग्ने बेला अब सबैलाई टिटिएल चाहिएको छ। अब त्यस्तै चाहिँ नि अब हिमस्टार चाहिएको छ अहिले चाहिँ 1000 पुग्ने बेलामा, 600 साइडेज बस्ने बेला कसैलाई चाहिएन।
चाहिएन, हो
भनेपछि हामी जहिले पनि चाहिँ यो एउटा चाहिँ हाम्रो कमजोरी भनेको बजार घट्ने बेलामा हामी कसैले पनि किन्दैनौँ, बढ्ने बेलामा चाहिँ बढेर माथि गइसकेपछि बल्ल हामी किन्ने गर्छौँ। यो बानी चाहिँ हामीले सुधार्न चाहिँ जरुरी हुन्छ। अब जेनजी पछाडि असोजको चाहिँ 2-3 गतेबाट जब खुल्यो सेयर मार्केट, त्यतिखेर त बजार त तल थियो नि त, त्यतिखेर हामी कम मान्छेहरूलाई बाई गऱ्यौँ। अब अहिले बजार अलिकति माथि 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 जाँदै गर्दाखेरि यो पिकमा गएर किन्दाखेरि चाहिँ गाह्रो चाहिँ हुन्छ। यसले गर्दाखेरि अब अहिलेसम्म अब यो प्रविधिका कुराहरू आए, सारा आए, विभिन्न वेबसाइटहरू आएका छन्, यिनलाई अलिकति चाहिँ तपाईँको हेर्ने, लगानी अध्ययन गर्ने, अब विभिन्न अनलाइन क्लासहरू पनि हुन्छ। कम्तीमा चाहिँ 2-3 हजार 4 हजार मजाले चाहिँ अहिले हप्ता 10 दिन 15 दिनको अनलाइन क्लासहरू सिक्न पाइन्छ। त्यो क्लासहरू सिक्ने, त्यसपछि एउटा चाहिँ पेएबल, अब हामी चाहिँ लाखौँ रुपियाँ हामीले चाहिँ नि गुमाउँछौँ हामी सेयरमा भने कमसेकम एउटा वेबसाइटको एउटा पे वाला चाहिँ सफ्टवेयर लिएर सरर हेर्दाखेरि धेरै कुराहरू ज्ञान हुँदो रहेछ।
त्यसको आधारमा चाहिँ हेर्दै गयो। अब अलि लो डाउन ट्रेन्डको तल बसेको, साइडवेज भएर बसेको, अप ट्रेन्ड सुरु हुन लागेको तमाम स्टकहरू भेटिँदो रहेछन्। ती स्टकहरू पहिचान गरेर टक्क चाहिँ राखियो भने 2-4 दिन 10 दिनमा चाहिँ तिनले चाहिँ 2-4 पैसा भए पनि कमाउँदो रहेछन्। अब आज दिनभरि बिहानदेखि हेरेँ मैले, लगानी सूत्र हेरेँ, यता हेरेँ, सबै हेरेँ, 4वटा स्टक जति चाहिँ तपाईँको 4-5वटा 6वटा चाहिँ बाइजोनमा भएका तपाईँको अब ठ्याक्क चाहिँ 10, 15, 20%सम्म अप हुन सक्ने खालका चाहिँ नि स्टकहरू फेला पारेँ। अब भोलि चाहिँ तिनले मार्केटमा कस्तो खालको मुभमेन्ट देखाउँछ एकखेर तिनलाई भेरिफाई गर्ने, अनि किन्यो भने त्यसले चाहिँ 2-4 पैसा दिन सक्छ। र हामी सुनेको आधारले अथवा कहिल्यै पनि यो फोरममा पनि हाम्रा गफहरू हुन्छन्, अथवा मैले भन्न सक्छु यो किने आज भनेर भन्न सक्छु। तपाईँहरूले चाहिँ त्यो सुनेको आधारले अथवा चाहिँ अरूले भनेको आधारले अथवा अरूले किन्दैछन् भन्ने आधारले हामीले चाहिँ कहिल्यै पनि बाई गर्नु हुँदैन। चन्द्रागिरी चाहिँ नि अहिले बढिरहेको हो सर। चन्द्रागिरीको चाहिँ नि त्यहाँ इन्साइडर भएछ, अब यो एकदम मुभमेन्टमा छ, राम्रो छ चाहिँ भनेर चाहिँ नि के भएछ त्यहाँ भक्काभक चाहिँ नि 800-900 मान्छेले चाहिँ एकै दिन बाई गरे त्यो सट्ट माथि गयो जस्तो छ त्यो है। अब त्यो खास चाहिँ अब त्यहाँ अब राइट सेयरका कुराहरू पनि त्यहाँ बाहिर चाहिँ चुइएको छ, अब त्यो कतिसम्म सत्य हो होइन। अब त्यसलाई हेर्ने, चार्टमा हेर्ने, त्यसलाई मुभमेन्ट दिएको छ कि छैन, त्यो चाहिँ बुलिस अप ट्रेन्डमा छ कि छैन, हामी ट्रेड गर्ने हो भने ती सबै कुराहरू हेरेर अब इन्भेस्ट गर्ने हो भने त एकदमै डाउन ट्रेन्डमै किन्न पर्यो, त्यसपछि वेट गर्न पर्यो, 6 महिना, वर्ष दिन, 1 वर्ष, 1.5 वर्ष कुर्न पर्ने हुन्छ इन्भेस्ट गर्ने स्टकहरूमा। भने ट्रेड गर्ने स्टकहरू कम्तीमा अथवा स्विङ खाने स्टकहरूमा पनि हल्का चाहिँ मुभमेन्ट आइसकेपछि त्यसले अप ट्रेन्ड समातिसकेपछि कम्तीमा पनि आरएसआईले चाहिँ नि 45, 48, 50को चाहिँ यात्रा त्यो पोइन्टदेखि माथिको यात्रा सुरु गर्यो भने हामीले चाहिँ किन्दाखेरि सजिलो हुन्छ। सिँगटीमा त म पनि छु सर, अब कतिमा अल्झिनु भएको छ है, यसो म्यासेज गर्नु होला। सिँगटीबाट, सिँगटी चाहिँ त्यति उता छैन, उत्रिन सकिन्छ, त्यसले गर्दाखेरि चाहिँ सहज हुन्छ। अनि अर्को कुरो चाहिँ मलाई के लाग्यो भने अब हामीले 18, 20, 25, 30वटा स्टक किन्छौँ, त्यो स्टक धेरै चाहिँ नबनाऊ, एकदम बढी भयो भने 5वटा चाहिँ स्टक मात्रै बनाउने र त्यसलाई पनि यसो सेक्टर मिलाएर हाइड्रो एउटा, ब्याङ्क एउटा, त्यसरी चाहिँ सेक्टर मिलाएर चाहिँ लिन सकियो भने सजिलो हुन्छ। कहिलेकाहीँ चाहिँ कुनै नेप्से बढिरहँदाखेरि कुनै स्टक घट्ने कुनै बढ्ने हुन्छ, त्यसले गर्दा 4-5वटा सेक्टरको एक एकवटा चाहिँ लिन सकियो भने सहज हुन्छ। त्यसले गर्दा सबैका आफ्ना आफ्ना चाहिँ नि अनुभव, आफ्ना आफ्ना वेदना, आफ्ना आफ्ना पीडा हुन्छन्, त्यसलाई चाहिँ समयमा हामीले चिर्न सकियो भने सहज होला। लन सर त जानुभएछ क्या हो?
उहाँ जानुभएछ।
जानुभएछ। यस्तै छ सर। अब बल्ल बल्ल यो अरुण सरले लाइभ सुरुवात गर्नुभयो, त्यसपछि अलिअलि दिमाग पस्यो, अब टेक्निकल सेक्निकल हेर्नुपर्छ भन्दा भन्दै अब सफ्टवेयर किनेरसम्म चाहिँ यसो त्यसलाई अध्ययन गर्न सक्ने भइरहेको छ।
एकदम सर।
यो क्यापेसिटी बिल्डअप गर्नको लागि चाहिँ अरुण सरको लाइभबाट धेरै कुराहरू सिकियो। अब अहिले त थुप्रै साथीहरूले लाइभ चलाउनुहुन्छ, यसो गयो भने ल ल अर्जुन सर आएर माथिको आफ्नो कुरा राखिदिनुहोस् भन्नु थालेका छन् साथीहरूले चाहिँ। अब त्यो कम्तीमा पनि यसो धेरै साथीहरू 100-150 साथीहरूको चाहिँ एउटा चिनजान प्लेटफर्म, एउटा ग्रुप भयो। अघि उहाँले भने जस्तै अब हामीले पनि त्यसरी ग्रुप चलाउने हो भने त हामी पनि एउटा ग्रुपमा त चल्न सकिएला, तर हामी त भौतिक रूपमा भेटघाट त छैनौँ।
हजुर।
तथापि हामीले बजारको मुभमेन्टलाई, बजारको सेन्टिमेन्टललाई बुझेर कहिलेकाहीँ चाहिँ यो फेक ब्रेकआउटहरू पनि हुने गर्छ कि बजार चाहिँ एकदमै झरेर आएको छ अनि थोरै माथि उठिन्छ।
होइन, यस्तो हजुरको होइन, यो जुन ग्रुप भन्नुभयो नि, त्यो हजुर उहाँहरूले भन्नुभयो यो ग्रुप भन्नेको जस्तै ग्रुपबाट गर्ने भनेको चाहिँ फिजिकल्ली तपाईँको ट्रस्टेड भएर उहाँहरूले गर्ने भयो होइन। तर त्यही कुरा जस्तो हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भनेदेखि, हामीले यो भोल्युमको स्टडी राम्रोसँग गऱ्यौँ भने त्यो कुरा हामीले सूचना पाइन्छ सर, भोल्युमबाटै पाइन्छ क्या सर।
एकदमै
मान्छेको नाम मात्रै थाहा हुँदैन क्या हामीलाई, तर त्यहाँको मुभमेन्ट सबै हामी क्याप्चर गर्छौँ।
त्यसैबाट थाहा हुन्छ। सिक्ने भनेकै त्यही हो कि सर।
होइन, बिटा मोटा ठुला चाहिँ नि बुलिस क्यान्डल बन्यो भने त त्यहाँ खेलाडी छिर्यो, स्मार्ट पनि छिर्यो भन्ने कुरो बुझ्दा हुन्छ कि सर?
त्यो त कन्फर्मै हुन्छ नि। अनि हजुरको के छ भनेदेखि तपाईँको अब अहिले जुन मैले लाइभ सुरु गरेपछि, मैले जुनदेखि सुरु गरेको त्यहाँदेखि अहिले हेर्नुहोस् 5 महिना जति भयो होला। अहिले तपाईँको बजारमा सिक्ने ट्रेन्ड कति बढेको छ हेर्नु त। यत्र मान्छे लाइभमा आएर अहिले त्यहाँनिर आइरहेको हुन्छन् मान्छे, सिक्ने ट्रेन्ड बढेको छ। अहिले ब्रोकरहरूले पनि तपाईँको ठाउँ ठाउँमा तपाईँको सेयरको अवेरनेस प्रोग्राम भन्दै हिँडेको छ नि त। अहिले त सिक्ने त एउटा ट्रेन्डै बनाएको छ कि सर अहिले।
हो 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 हो।
त्यो यो एकदम खुसीको कुरा यो हो कि मान्छेले सिकेर ट्रेड गर्नुपर्छ भन्ने जुन त्यो जुन उद्देश्यले हामीले लाइभ चलाएको थियौँ, अहिले त्यसको एकदम त्यो सफलता एकदम सफल भएको छ कि सर।
अब
अर्जुन सरको खुसी कुरा सुन्दा एकदम खुसी लाग्यो। अर्जुन सरको चाहिँ अब स्टोरी होइन हेर्दाखेरि हो एकदमै हो, हामीले चाहिँ नजान्दाखेरि नै हामी डुबिने हो कि हामीले सही बेलामा लगानी, कुन बेलामा लगानी गर्ने, सबभन्दा पहिला हामीले ट्रेन्ड चिन्नु पर्यो। सबभन्दा पहिला चिन्नुपर्ने ट्रेन्ड हो, मार्केट कुन ट्रेन्डमा छ, बुलिस ट्रेन्डमा छ कि बेरिस ट्रेन्डमा छ कि साइडवेज ट्रेन्डमा छ कि, ट्रेन्ड चिन्नु पर्यो। अनि त्यसपछि हामीले चाहिँ त्यो स्क्रिप्ट हेर्नु पर्यो। अनि त्यो बेलामा त्यो स्क्रिप्टको ट्रेन्ड के छ त्यो हेर्नु पर्यो। अनि त्यो अनुसार हामीले चाहिँ त्यसलाई गर्न सकेनौँ। अब हामी चाहिँ त्यो माथि तपाईँ रेसिस्टेन्टमा हामीले किन्यौँ, क्यान्डल स्टिक हेर्न जानेनौँ, चार्ट प्याटर्न हेर्न जानेनौँ भनेदेखि हामीले चाहिँ फस्न पनि सकिन्छ। र कसैको कुरा सुनेर टिप्सबाट हामीले चाहिँ सेयर किन्नु हुँदैन। त्यसो गर्दाखेरि तपाईँको कुन एक दुई बेला त हामीले लगाए फाइदा पनि हुनसक्छ, तर फाइदाभन्दा घाटा धेरै हुने चान्स बढी हुन्छ।
त्यो एउटा ग्रुपमा गएको, त्यो मजाले छलफल गरिरहेको, अनि त्यसपछि एउटा चाहिँ नि फाइनेन्स चाहिँ उठाइरहेछौँ भनेर भने मैले भोलिपल्ट गएर चाहिँ त्यो फाइनेन्स किनिहालेँ।
हजुर
त्यसपछि त झर्या झरे झर्या झरे झर्या झरे आउँछ। अब त्यसपछि 100 रुपियाँ तल आएर स्टप लस हाने क्या सर।
हजुर,
अहिले पनि त्यो मैले स्टप लस हानेको रेटभन्दा पनि 80-90 रुपियाँ तल छ क्या सर। अहिले पनि बेला बेला हेर्छु त्यसलाई। भनेपछि यो सुनेर गरे बाहिर त यति खराब हुँदो रहेछ नि सर। मैले चार्टमा हेरिनँ, पनि हेरिनँ।
खराब हुन्छ सर। उनीहरूले त्यहाँनिर ग्रुपमा कुरा किन चलाए भन्दाखेरि उनीहरूलाई स्टक बेच्नु थियो, अनि बेच्नको लागि उनीहरूले त्यसलाई कुरा चलाएर बढाएको हो कि सर त्यो।
त्यस्तो हुन्छ। अब कहिलेकाहीँ अब यहाँ विभिन्न खालका टेक्निकल वर्डहरू आइरहेको हुन्छन्, अब ब्रेकआउटका कुरा हुन्छन्, ब्रेकडाउनका कुराहरू भयो। अब ब्रेकआउट भनेपछि जनरली अब ब्रेकआउट नै भनिन्छ हामीले, अप ब्रेकआउट पनि हुन सक्यो, अब डाउन पनि, अब तलको डाउन ब्रेकआउट त भनिन, ब्रेकआउटै भनिन्छ। अब तल चाहिँ सपोर्टबाट ब्रेकआउट अथवा रेसिस्टेन्सबाट ब्रेकआउटका कुरा भयो। अब कहिलेकाहीँ यस्ता टेक्निकल वर्डहरूलाई पनि राम्रोसँग चाहिँ पहिचान गरेर त्यसले के भन्न खोजेको भन्ने अर्थ बुझेर मात्रै चाहिँ बाइसेलमा पनि जानुपर्ने हुन्छ।
हजुर
कहिलेकाहीँ चाहिँ त्यो बाइसेलसँग जोडिएका टेक्निकल वर्डहरूसँग हामीले चाहिँ पहिचान नहुँदाखेरि पनि दुःख पाइने अवस्था चाहिँ हुन्छ कहिलेकाहीँ चाहिँ। त्यसले गर्दाखेरि त्यहाँ कमसेकम 30-40वटा चाहिँ शब्दहरू बारम्बार यहाँ युज भइरहेका हुन्छन्। ती कुराहरू अब अलिकति रिसर्च गर्नुहोला। अहिले त च्याट जिपिटी छ, च्याट जिपिटीमा पनि धेरै कुराहरू हेर्न सक्नुहुन्छ, युट्युब छ, टिकटकमै पनि तपाईँहरू सेयर बजारका चाहिँ विभिन्न भिडियोहरू छन्। अब अरुण सरको युट्युबमा पनि थुप्रै कुराहरू छन्, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यो नभए तपाईँहरूको इन्डियाको च्यानलबाट पनि थुप्रै कुराहरू छन्, ती कुराहरू हेर्न सकियो। त्यसले गर्दा सहज हुन्छ। कमसेकम अध्ययन गरेर, बुझेर, छलफल गरेर, आत्मविश्वास भएर थोरै चाहिँ नि स्टकबाट, एउटै स्टकबाट, राम्रो स्टकबाट, एकदम डाउन ट्रेन्डबाट चाहिँ गर्नु होला। जो युवा साथीहरू हुनुहुन्छ, विशेष गरी यदि युवा साथीहरू हुनुहुन्छ भने लङ टर्म इन्भेस्ट गर्नुहोस्, ट्रेडभन्दा पनि। एकदमै डाउन ट्रेन्डमा आएको बेलामा ब्याङ्कहरू हुनसक्छ, लाइफ इन्सुरेन्स हुनसक्छ, अलि राम्रो खालको हाइड्रोहरू, प्रोफिट बोनस दिने खालका हाइड्रोहरू डाउन ट्रेन्डमा आएको बेलामा चाहिँ विशेष गरी किन्न सकिन्छ। अब सिजनल हिसाबले हेर्दाखेरि यो वैशाख जेठ असारमा चाहिँ ब्याङ्कहरूलाई हेर्नुहोस्, अलिकति चाहिँ डाउनमा हुन्छ वैशाख जेठतिर, कमसेकम त्यतिखेर एउटा चैत पछाडि अलिक डाउनमा हुन्छ, त्यतिखेर किन्न सकियो। अब हाइड्रोहरू अब किन्ने एकुमुलेसन गर्ने हो भने असारको अन्तिम साउनतिर चाहिँ हाइड्रोहरू एकुमुलेसन गर्न सकियो। साउन भदौमा ब्याङ्कहरूलाई चाहिँ बेच्न सकिन्छ त्यो एउटा स्विङ आउँदाखेरि। अब यता असोज कार्तिकतिर आएर आफूले अलि अगाडि किनेको हाइड्रोहरूलाई चाहिँ यतिखेर अलिकति अप हुने गर्छ प्राय यो सिजनमा। यतिखेर चाहिँ असोज कार्तिकतिर चाहिँ हाइड्रोहरू बेच्न सकिन्छ। असोज कार्तिक मङ्सिरतिर चाहिँ तपाईँको लाइफ नन लाइफहरू अलिकति थोरै डाउनमा चाहिँ हुने। यसो ब्याक हिस्ट्री हेर्दाखेरि जनरली यस्तो डाउनमा चाहिँ यो सिजनमा हुन्छ भने पुस माघतिर चाहिँ तपाईँको लाइफ चाहिँ अलि बढ्छ, त्यतिखेर चाहिँ लाइफहरू बेच्न सकियो। चैतको अन्तिमतिर चाहिँ अब रिपोर्ट आइसकेपछि नन लाइफहरू बेच्न सकियो। एउटा साइकललाई पनि अब स्टकको साइकललाई पनि क्याच गर्ने, त्यसले गर्दाखेरि आफूसँग भएका स्टकहरूलाई रोटेट गरेर चाहिँ मिलाउन पनि सकिन्छ। यो खालको साइकलमा चल्न सक्ने, यो खाल अनि रोटेट गर्ने। अब ब्याङ्क बेच्यो, हाइड्रो किन्यो, हाइड्रो बेच्यो, अर्को स्टक किन्यो, त्यसपछि अब लाइफ बेच्यो, नन लाइफतिर, यस्तो खालको चाहिँ रोटेट, यसको हिस्ट्रीहरू हेरेर, चार्ट प्याटर्नहरू हेरेर जनरल्ली कुन सिजनमा कुन स्टक चाहिँ अलि लोमा आउँछ, कुन अपमा जान्छ, ब्याक हिस्ट्रीबाट चाहिँ लर्निङ गरेर गर्न सकिन्छ। ठ्याक्कै यही भन्ने हुँदैन, कहिलेकाहीँ चाहिँ साउनमा बढ्ने स्टक साउनमा बढ्छ, कहिले भदौतिर बढ्छ, कहिले असोजमै पनि आएर बढ्न सक्छ। कहिले चाहिँ अब यसपटक हेऱ्यो भने असारको अन्तिमतिरबाट बढेर साउनको 9-10 गते चाहिँ एउटा स्विङ चाहिँ सिद्धियो। त्यसपछि हामीले चाहिँ साउनको अन्तिम भदौमा बढ्ला भन्दा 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 आएर अहिलेसम्म चाहिँ त्यो चाहिँ एउटा स्विङ चाहिँ हामीले त्यसपछि भेट्न सकेका छैनौँ। त्यसले गर्दाखेरि स्टकको त्यो खालको चाहिँ अवस्था हुन्छ। अध्ययन गर्न जरुरी छ। अब हामी चाहिँ बेलुका यो मोबाइल सोबाइल चाहिँ अब दिनभरि चलाउनुभन्दा पनि हामी आफ्ना यी चिजहरूमा बस्ने, हेर्ने, अध्ययन गर्ने, आफूलाई मनमा लागेका कुराहरू छन् भने टक्क चाहिँ नोट गर्ने, टिप्ने। यस्तै लाइभहरूमा तपाईँले कमेन्टमा पनि तल राख्न सक्नुहुन्छ ती प्रश्नहरू, नभए कहीँ चाहिँ गेस्टमा आएर पनि ती कुराहरू राखेर चाहिँ सोध्न सक्नुहुन्छ, क्लियर गर्न सक्नुहुन्छ। पर्सनल्ली चाहिँ यो म्यासेजहरूमा पनि गरेर चाहिँ गर्न सकियो। अब यहाँ अरुण सरको वाट्सएप ग्रुप छ, त्यहाँ आएर पनि तपाईँहरूले आफ्नो प्रश्न राखेर केही नबुझेको कुराहरू छ भने छलफल गरेर आफू क्लियर हुन सकियो। त्यसले गर्दा क्लियर भएर, कन्फर्म भएर गरेको लगानीले पक्कै पनि धोका चाहिँ दिँदैन। हामी चाहिँ एउटा अनुभव नभइकन त्यसै चाहिँ गरिएका चाहिँ लगानीहरूले चाहिँ अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई संयमता अपनाएर बजारमा आफ्नो स्ट्राटेजी चाहिँ क्लियर गर्ने। इन्भेस्टर हो भने डाउन ट्रेन्डमै किन्नुहोस्, अब स्विङ ट्रेड हो भने तल्लो रेन्जमा किनेर माथि बेच्नुहोस्, अब ट्रेडर हो भने एकदमै ट्रेडिङ सेटअप भएर अब ब्रेकआउट हुने अवस्था आयो भने त्यहाँनिर चाहिँ स्पष्ट स्टप लसको चाहिँ नि टार्गेट राखेर, प्रोफिटको पनि टार्गेट राखेर त्यो भित्र चाहिँ गर्नुहोस्। यदि बढ्न थाल्यो भने त्यही किसिमको चाहिँ माथि जाँदै गर्ने र त्यो स्टप लसलाई चाहिँ सार्दै जाने, त्यो खालको पोलिसीहरू अपनाएर गर्न सकियो भने बजारले चाहिँ साथ दिन्छ। आफ्नो स्ट्राटेजी के हो, आफ्नो लगानी के हो, आफ्नो क्षमता के हो, ठ्याक्कै एउटा टेबल बनाएर राखेर कपीमै लेख्ने। आज मैले सेयर किने 500मा किने भने मलाई 550 आएपछि बेच्छु भन्ने, 600 जाला 700 जाला त्यो कुरा भयो भने, जस्तै हिमस्टार मैले चाहिँ करिब 800देखि 900को बिचमा बेचेँ, 674देखि लिएर 900सम्म बेचेँ कि मैले। त्यो मसँग चाहिँ 1000 किता थियो, राखेको भए मलाई 3-4 लाख रुपियाँ आउँथ्यो होला अहिलेसम्म। त्यो मैले गरिनँ, किनभने जानेर मैले चाहिँ तोकेको थिएँ, त्यहीँनिर बेचेँ। अब बाँकी अरू साथीहरूले किन्ने साथीहरूले पनि त्यहाँबाट चाहिँ फेरि उहाँहरूले लिनुहुन्छ। त्यसले गर्दा आफूले बनाएको कपीमै लेखेको टार्गेट मिट भएपछि आफू एक्जिट हुने कुरा चाहिँ सोच्नु पर्यो। यदि एक्जिट नभएर माथि जाने हो भने यो कन्फर्मेसन हेर्दै माथि गएर कहाँनिरबाट एक्जिट हुने हो त्यहाँबाट एक्जिट भयो भने कहिलेकाहीँ झ्याम्मै तल झर्न सक्छ। यस्ता कुराहरूलाई ख्याल चाहिँ गर्नु जरुरी छ। यति नै राखेँ अरुण सर मैले, अरू खासै के छ र?
हस्, thank you. पक्कै पनि हाम्रो अर्जुन सरबाट चाहिँ भ्युवरहरूले धेरै नै लाभ उठाउनु भयो होला। उहाँको जुन स्टोरी र उहाँले जुन सिक्नु भएको छ, उहाँले आफ्नो सेयरिङ गर्नुभयो, एकदमै राम्रो छ। र उहाँले धेरै नै, मैले देखेदेखि नै उहाँले सरले चाहिँ धेरै नै इम्प्रुभ गर्नुभएको छ, उहाँको ट्रेडिङ स्किलमा धेरै इम्प्रुभ भएको छ।
यसरी नै हामीले सधैँभरि उहाँले सरले एकदम मेहनत गर्नुहुन्छ कि उहाँले अहिले भन्नुभयो आज मैले दिनभरि लगानी सूत्र.com मैले हेरेँ भन्नुभयो होइन, 4वटा स्टक फेला पारेँ भन्नुभयो। त्यसरी हामीले चाहिँ मेहनत चाहिँ गर्नुपर्छ कि मेहनत नगरिकन कुनै पनि फिल्डमा कुनै पनि चिजमा हामी सफलता हासिल गर्न सक्दैनौँ। हाम्रो मेहनत एकदम जरुरी छ, मेहनत हामीले गर्नै पर्छ। मेहनत नगरिकन बिना मेहनतको फल चाहिँ त्यति राम्रो आउँदैन। त्यही भएर हामीले सिकौँ, सिकेर मात्रै हामीले ट्रेड गरौँ भनेर भन्न चाहन्छु। यदि तपाईँ ट्रेड फिल्डमा आउनु चाहनुहुन्छ भने हामीले कसैले भनेको सुनेको भरमा नगरौँ। अब तपाईँ सिक्ने विभिन्न हाम्रो तरिका छ। सिक्नलाई तपाईँ एकदम अलि लामो समय लाएर सिक्न चाहनुहुन्छ भने तपाईँले फ्रीमै सिक्न सक्नुहुन्छ। तपाईँ जस्तै अब हाम्रो वाट्सएप च्यानल छ, स्टक डिस्कसन फोरम भन्ने छ, त्यहाँ वाट्सएप च्यानलमा हाम्रो झन्डै 700 जति मान्छेहरू हुनुहुन्छ होइन, त्यहाँ तपाईँ फ्रीमै जोइन हुन सक्नुहुन्छ। मैले बायोमा वाट्सएप नम्बर पनि राखिदिएको छु र तपाईँलाई त्यो वाट्सएप च्यानलमा चाहिँ डाइरेक्ट तपाईँलाई त्यहाँ आउन पर्यो, त्यहाँ आउन चाहनुहुन्छ भने चाहिँ मलाई क्युआर भनेर लेख्नु होला, उसमा चाहिँ यहाँ चाहिँ नलेख्नु होला, मलाई म्यासेज पठाउनु होला क्युआर भनेर। यो टिकटकमा म क्युआर कोड हजुरलाई पठाइदिन्छु, त्यसमा स्क्यान गरेर तपाईँ डाइरेक्ट आउन सक्नुहुन्छ र तपाईँ वाट्सएप मार्फत हामीसँग जोडिनु पनि सक्नुहुन्छ। अनि मेरो युट्युब च्यानल छ, learn stock market with Arun भन्ने युट्युब च्यानल छ, त्यहाँ मैले डेली भिडियोहरू अपलोड गरेको हुन्छु। त्यहाँ तपाईँको चार्ट एनालाइसिस गरेको भिडियोहरू देखेर र तपाईँको यो टेक्निकल सम्बन्धी भिडियोहरू पनि छ, त्यो तपाईँले त्यहाँबाट हेर्नुहोस्, भिडियोहरू हेर्नुहोस्, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। अरू पनि युट्युब धेरै च्यानलहरू छ, त्यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ। र अब यसरी तपाईँले अब फास्ट ट्र्याकमा सिक्न चाहनुहुन्छ होइन, म चाहिँ अलिक चाँडै नै सिक्न चाहन्छु भन्ने हो भने अलिकति तपाईँले थोरै पे गरेर पनि, जस्तो मैले अहिले क्लास पनि चलाइरहेको छु, 15 दिनको क्लास मेरो अहिले इभिनिङ क्लास चलिरहेछ र मर्निङ क्लास पनि अब सुरु हुँदैछ, त्यसमा तपाईँ रजिस्टर गर्न सक्नुहुन्छ। धेरै पैसा लाग्दैन, थोरै पैसाबाट 15 दिनको प्याकेज छ। 15 दिनमा मेरो लक्ष्य तपाईँहरूलाई 15 दिनमा के हो भने तपाईँहरूलाई यो सेयर मार्केट सम्बन्धी केही पनि थाहा छैन, what is share market भन्नेदेखि लिएर तपाईँलाई चाहिँ एउटा ट्रेडरसम्म बन्न सक्नुहुन्छ। तपाईँले 15 दिनको कोर्समा तपाईँलाई फुल्ली सपोर्ट के हो, रेजिस्टेन्ट के हो, कहाँ किन्ने कहाँ बेच्ने, कसरी तपाईँ झुक्किनुहुन्छ, ब्रेकआउट भनेको के हो, ब्रेकडाउन भनेको के हो, फल्स ब्रेकआउट भनेको के हो होइन, यो कसरी झुक्किन्छ मान्छे, यो कहाँ कसरी सेल कुन बेला गर्ने, किनेर मात्रै भएन, किन्न त तपाईँले जान्नुभयो तर बेच्न पनि जान्नु पर्यो, बेच्ने तरिका के हो, कसरी बेच्ने, यी सबै कुराहरू तपाईँले सिक्नुहुन्छ। र भोल्युम के हो होइन, भोल्युम स्प्रेड एनालाइसिस भनेको के हो, भिएसए टेक्नोलोजी भनेको के हो, ट्रेडिङ भनेको के हो, यो सबै कुरा तपाईँले चाहिँ सिक्नुहुन्छ। जुन 15 दिनमा तपाईँ एउटा चाहिँ आफैलाई कसैले नसोधिकन ट्रेड गर्न सक्ने सम्मको हुन सक्नुहुन्छ। अब त्यसको लागि तपाईँ म सिक्छु भन्ने चाहनुहुन्छ भने मलाई डाइरेक्टली वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर तपाईँको यहीँनिर राखिदिएको छ। यहाँ चाहिँ क्युआर नलेख्नु होला, यहाँ क्युआर लेखेर हुँदैन, तपाईँले यो म्यासेजमा मलाई पठाउनु पर्ने, म्यासेजमा पठाउनु होला कि मेसेन्जर हुन्छ नि, यसको वाट्सएपको म्यासेज पठाउने ठाउँ हुन्छ नि, हो त्यसमा म्याप बक्समा पठाउनु होला प्राइभेटली। अनि तपाईँ कोर्स सिक्ने चाहने हो भने चाहिँ एडमिसन लिन चाहनुहुन्छ भने तपाईँ मलाई वाट्सएपमा नम्बर मैले राखिदिएको छु डिपीमा, त्यहाँ वाट्सएपमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। तपाईँ चाहिँ यो सिक्ने अलि लामो समय लाएर म गर्छु, मेहनत गर्छु भन्ने भन्यो भने तपाईँले पैसै नतिरिकन पनि सिक्न सक्नुहुन्छ, तर मेहनत गर्नुपर्ने हुन्छ। मेहनत नगरिकन हुँदैन। टिप्सको भरमा काम गर्दाखेरि टिप्सले जहिले पनि काम गर्दैन होइन। यो हामीलाई चिट्ठा भनेको जहिले पनि पर्दैन कि, चिट्ठा भनेको कहिलेकाहीँ पर्छ, तर डुब्ने सम्भावना धेरै हुन्छ। त्यही भएर हामीले सिकेर मात्रै काम गर्नुपर्छ भन्ने तपाईँहरूलाई मैले अनुरोध हो होइन। तपाईँले जहाँ सिक्नुहोस्, तपाईँले मसँग सिक्नुपर्छ भन्ने छैन, तपाईँले जता पनि सिक्नुहोस्, पैसै तिरेर सिक्नुहोस्, पैसा नतिरी सिकेर सिक्नुहोस्, तर सिक्नुहोस्, सिकेर मात्रै काम गर्नुहोस् भन्न चाहन्छु। अब यस्तै क्रममा यो एक्सपिरियन्स सेयरिङको आजको क्रममा हाम्रो तपाईँहरू तलबाट कोही आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ र माथि हाम्रो गेस्टमा भएको कसैले एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने प्लिज कृपया गर्नुहोला। Thank you. हजुर, यता कसैले गर्न चाहनुहुन्छ? यता हाम्रो कल्पना म्याडम, सरू म्याडम, यता हाम्रो मनोज सर, गणेश सर, यता एसके जी। अब कसैले गर्न चाहनुहुन्छ भने एक्सपिरियन्स सेयर तपाईँहरूको, जस्तो अहिलेसम्म तपाईँ लाइभमा कहिलेदेखि हुनुहुन्छ, तपाईँ जस्तो यो सेयर मार्केटमा तपाईँ कहिलेदेखि कति वर्षदेखि तपाईँ काम गरिरहनु भएको छ, पहिला कस्तो हिसाबले गर्नुहुन्थ्यो, अहिले तपाईँलाई के इम्प्रुभमेन्ट भएको छ होइन, यो कुराहरू सेयरिङ गर्न सक्नुहुन्छ कसैले गर्न चाहनुहुन्छ भने।
सबैजनालाई नमस्कार।
हजुर नमस्कार गणेश सर।
मैले चाहिँ हजुरको लाइभ एक हप्तादेखि हेरिरहेको छु।
हजुर।
मेरो चाहिँ त्यति लामो छैन, भर्खर भर्खर सुरु गरेको सर।
हजुर।
एभरेजिङ गर्ने हो, त्यस पछाडि ट्रेडिङ मेरो साइड जब मात्रै हो सर यो।
ए हजुर।
त्यत्रो धेरै एक्सपिरियन्स छैन सर मेरो चाहिँ।
ए हजुरको यो चाहिँ साइड मतलब पार्ट टाइमको रूपमा गर्नुहुन्छ हजुरले?
हजुर हजुर सर, हजुर।
मार्केटमा तपाईँको 11-3 तपाईँ बस्न भ्याउनुहुन्न होला, किन जब अर्को काम गर्नुहुन्छ भने त भ्याउनुहुन्छ होइन?
अँ त्यही भएर म 1 बजेदेखि 2:30 बजीसम्म मात्रै भ्याउँछु सर, त्यही भएर।
ए 1देखि 2:30 बजीसम्म त्यति बेला चाहिँ तपाईँ ट्रेड गर्नुहुन्छ। अनि तपाईँले सायद तपाईँ मार्केट सकिएपछि तपाईँको फुर्सदमा तपाईँले एनालाइसिस गरेर ट्रेड खोज्नुहुन्छ होला तपाईँले, होइन?
हजुर हजुर सर, हजुर हजुर हजुर।
ए हजुर। ट्रेड चाहिँ तपाईँले आफैले पत्ता लगाउनुहुन्छ कि अरूकोबाट तपाईँले लिनु?
सायद त भाइसँग हेल्प लिन्छ, भाइले अलिक ट्रेड गर्छ।
ए हजुर।
त्यस्तै छ सर।
अनि हजुरको यो जस्तै अब गर्दा ट्रेड लिँदाखेरि टेक्निकलहरू पनि हेर्न सिक्नु भएको छ?
टेक्निकल त्यत्रो सिकेको छैन, अलिक व्यस्तै छु, भाइले भन्छ। अनि यही त्यही भएर बेलुका चाहिँ फुर्सद भएपछि हजुरको लाइभ हेरिरहेको छु अहिले चाहिँ।
ए हजुर। ए हजुर हजुर। लाइभबाट के फाइदा भएको छ हजुरलाई?
लाइभबाट फाइदा भइरहेछ। मैले कसरी गर्ने त्यो क्यान्डल हेर्ने, हजुरहरूले त्यहाँ होल्ड कि सेल भन्ने कुरा हजुरबाट सिक्दैछु अहिले।
ए हजुर हजुर। हजुरले अब यो हजुरलाई अझ सजिलोको लागि त्यो लगानीसूत्र.com जानु होला। अनि त्यो लगानीसूत्र.com त्यहाँ तपाईँको सेयर मार्केट सम्बन्धी त्यो नलेजहरू पनि सेयर शिक्षा भन्ने पनि राखिदिएको छ कि तपाईँले त्यो अब जस्तै सम्भव भएसम्म तपाईँले हुन्छ प्याकेज लिँदा अझ राम्रो, त्यहाँ सबै फेसिलिटी तपाईँले पाउनुहुन्छ।
हजुर।
तर तपाईँले प्याकेजै लिनु भएन भने पनि तपाईँले त्यहाँ गुगलबाट रजिस्टर गरेर त्यहाँ तपाईँले साइन इन गरेर तपाईँले चाहिँ धेरै कुराहरू त्यहाँबाट सिक्न सक्नुहुन्छ कि सर। त्यो गर्नु होला होइन, सिकेर काम गर्नुपर्छ।
ए हुन्छ। अँ
खुसी लाग्यो हजुरले गर्नु सिकेर गर्नु हुँदो रहेछ होइन। त्यो लगानी सूत्र।
अँ होइन, हजुरले भनेको थियो।
हजुर
त्यो अस्ति भन्नुभएको थियो, मैले हेर्दैछु सर, त्यहाँ यसो भर्खर छिर्दैछु।
हजुर, त्यहाँ छिरेर हेर्नुहोस् होइन, त्यहाँ तपाईँको सेयर शिक्षा भन्ने पनि छ कि त्यो भित्र राखेको छ। अनि तपाईँ त्यहाँभित्र भिडियोहरू पनि राखेको छ होइन, भिडियोहरू पनि छ तल, अहिले तल त्यो कसरी चलाउने भनेर भिडियोहरू पनि राखेको छ त त्यसको लगानी सूत्रको भित्र।
हजुर। ए हुन्छ सर, thank you sir.
त्यहाँ तपाईँको ट्युटोरियलहरू पनि राखेको छ, मैले मेरै भिडियोहरू पनि छ त्यहाँ, ट्युटोरियलहरू कसरी चलाउने भनेर त्यो लगानी सूत्रभित्रै छ, त्यो वेबसाइटभित्रै छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ।
ए
अनि त्यो तपाईँको मेरो युट्युब च्यानलमा हेर्नु होला होइन, भिडियोहरू हेर्नु होला, त्यसबाट धेरै सिक्न सकिन्छ सर।
हजुर। ए हुन्छ सर। हवस् सर।
हजुर, thank you Ganesh sir, thank you. यता अरू कसैले एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने कृपया गर्नुहोला। हाम्रो यता सुजन सरको एक्सपिरियन्स के छ, राख्नुहुन्छ कि सर? के तपाईँ कति वर्षदेखि हुनुहुन्छ, के कस्तो त्यो यसो सुनाउनु न।
ए सम्पूर्ण सबैजनालाई मेरो नमस्कार है।
हजुर नमस्कार।
मेरो चाहिँ धेरै भएको छैन सर, यही अहिले 3-4 महिना भयो भनौँ न। यही हिमालयन ग्रिनको एफपिओ भरेको मैले बाहिर आएर फर्स्ट टाइम।
ए हजुर।
अनि त्यो एफपिओ पनि पऱ्यो, त्यहाँदेखि तपाईँको कन्टिन्यू नै यो लाइभमा चाहिँ, तपाईँको लाइभमा चाहिँ कन्टिन्यू नै छु। नाइट ड्युटी छ अहिले, म मलेसियामा छु।
ए हजुर।
अनि नाइट ड्युटीले गर्दा डे पुरै सुत्नुपर्छ, अनि त्यही भएर तपाईँको क्लास लिन पाइनँ होइन। त्यो क्लास चाहिँ लिनु भन्ने थियो।
तपाईँको टाइम चाहिँ कुन बेला हुने, बिहान भ्याउने कि बेलुका? अहिले बिहानको पनि सुरु हुँदैछ।
त्यही त, बिहानको त म भ्याउँदै भ्याउँदिनँ, बेलुकाको पनि अब खै कस्तो हुन्छ, कुन टाइममा हुन्छ नेपालको।
ए हजुर।
यहाँ रातभरि ड्युटी गर्नुपर्छ, नाइट ड्युटी छ।
ए हजुर, गाह्रो रहेछ हजुर। त्यो भिडियोहरू हेर्नु न, भिडियोहरू हेरेरै सिकिन्छ, भिडियोहरू हेर्नु होइन।
तपाईँको भिडियो र यो लाइभ चाहिँ मैले टुटाएको छुइनँ।
हजुर हो, त्यसबाट पनि सिकिन्छ।
अनि यस्तै छ, तपाईँको लाइभबाट धेरै कुराहरू जानिँदो रहेछ, बुझिँदो रहेछ। यो लाइनमा म पनि त्यस्तो केही जानेको थिइनँ। अहिले चाहिँ मैले यस आफ्नो घर फ्यामिलीको पनि एकाउन्टहरू बनाएर भर्दैछु आइपिओहरू।
ए हजुर।
सेकेन्डरी मार्केटमा पनि यही लाइभबाट थोरै थोरै सिकेर आफूले पनि बुझेर टाइम मिल्दाखेरि हेरेर एक दुईवटा कम्पनीहरू पनि लिँदैछु थोरै थोरै गर्दै।
हजुर,
यति नै हो सर।
हस्, thank you very much. अनि यता अरू सर म्याडमहरूको अरूको राख्न चाहनुहुन्छ भने राख्नुहोला। यता कल्पना म्याडम, शिव शर्मा म्याडम, हजुरहरूको केही एक्सपिरियन्स यसो लाइभमा जोडेर के फाइदा भएको छ, पहिला कसरी काम गर्नुभएको थियो, अहिले कसरी गर्दै हुनुहुन्छ, यसो सुनाउनुहुन्छ कि? हजुर कल्पना म्याडम।
सर, म त सन्चो नभएर सुतिरहेको छु, हजुरहरूको सुन्दैछु, पछि पछि सेयर गर्छु नि है।
ए हस् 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 हस्।
हस्।
अनि बुद्धि सर, ल हजुरकै एक्सपिरियन्स यसो सुनौ न त ल। अब आज कति वर्षदेखि हुनुहुन्छ, उतार चढाव के के भयो, अहिले कसरी काम गरिरहनु भएको छ, यसो सुनाउनुहुन्छ कि हाम्रो बुद्धि बोस?
नमस्कार सर, खासै केही छैन। अब मेरो बारेमा त धेरै कुरा तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, त्यही भयो नि।
हजुर, तपाईँको पहिला सुरु कति वर्ष भयो हजुरले गर्नुभएको?
अरू साथी म त त्यही 1-1.5 वर्ष 2 वर्ष जति भयो होला यता छिरेको चाहिँ।
हजुर
सुरुमा त धेरै नै लस नै थियो, अहिले चाहिँ अलिअलि रिकभर भइरहेको छ बिस्तारै बिस्तारै।
हजुर
जे भयो नि हामी यही लाइभ आउनु लागेपछि अलिअलि आफूलाई अलिअलि अलि अलि निखार्दै लगिएछ भनौँ न यहाँबाट।
हजुर
अनि सरहरूसँग कहिलेकाहीँ अब ग्रुपमा नि अब कुराकानी हुन्छ, त्यहाँबाट नि हेरिन्छ। हेर्दै हेर्दै अब अलिअलि प्राइस एक्सनको बारेमा अलिअलि बुझियो, त्यस्तै अब सपोर्ट रेसिस्टेन्सहरू अलिअलि बुझिँदैछ, त्यही हो नै हो। अनि हेरेर जे भयो नि अब चाहिँ अब तर पनि यस्तो हुँदो रहेछ सर, यो कहिलेकाहीँ चाहिँ अलि आवेशमा आएर यो बाइसेलमा चाहिँ धेरै ध्यान दिनुपर्ने रहेछ कि। कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने कसैको सानो कुरा सुनेर पनि ए किनिदिइहालौँ कि भएर किनी पनि हालिँदो रहेछ कि आफूसँग। जस्तै ब्रोकरले दिएको लिमिट ए दिएछ के अरे किनिदिइहालौँ भन्दाखेरि समस्या पर्दो रहेछ क्या सर, एउटा समस्या त्यो पनि हुँदो रहेछ। म एक दुईपल्ट त्यस्तो परेको छु, मैले कहिलेकाहीँ ए ब्रोकर लिमिट छ ल किनिदिइहाल्छु भनेर हेरेर अलिअलि हेर्दाखेरि किन्ने जोन नभए पनि तल आएको रहेछ कि, थोरै तल आएको छ भनेर किन्दाखेरि त्यहाँ पनि तल गइसकेको हुन्छ कि 2-3 दिनमा। अनि त्यस्तोमा चाहिँ सरी सरी सरी, यहाँ थोरै डिस्टर्ब भयो।
हजुर। ए
अनि त्यस्तो हुँदाखेरि चाहिँ अलिकति एक दुईपटक मलाई त्यस्तो परेको छ क्या। म पछि तपाईँहरूसँग यहाँ जोडिएर पनि यहाँ कुरा यहाँ पनि भइसकेपछि पनि, तर एक दुईपटक ए के अरे किनिहालेँ नि रहेछ त्यस्तै हेरेर हेर्दाखेरि अनि पछि चाहिँ ए ला एक दुई दिनमा चाहिँ लस्ट भइसकेको हुन्छ क्या।
हजुर।
त्यो कसरी हुन्छ कसरी त्यो, सरी मेरो यहाँ अलिकति सरी यहाँ अलि यहाँ मेरो अलिक कुरो बोल्न मिलेन।
ए ल हस् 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 हस्, thank you. अरू कसैको यसो एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने गर्नु होला प्लिज। हाम्रो हरिप्रसाद सर, यता मनोज सर, आइएम सरको पनि राख्नु भयो भने हुन्छ, केही छ भने एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने काफ्ले राजेशजी, कसै एक्सपिरियन्स सेयर गर्नु होला। हामी अब धेरै बेर बस्दैनौँ, एकछिन ट्याप ट्याप पनि गर्दै जाउँ है। ए 1 लाख चाहिँ पुऱ्याएर गरौँ न, 15 के बाँकी छ, सबैले गरौँ त एकछिन।
मेरो त खासै केही छैन सर, सधैँ भनिराखेकै कुरा हो।
हजुर
अब अहिले चाहिँ त्यो लगानी सूत्र त्यही एप्स हेरिरहेको छु। त्यसपछि अब सरसँग अहिले ट्रेनिङमा पनि जोडिएको छु।
हजुर,
पहिला त्यस्तो अब टेक्निकल नलेजहरू थिएन, अहिले लाइभमा बसिसकेपछि टेक्निकल नलेजहरू अलिक बढ्दैछ। त्यही नै हो सर।
जो सरको राम्रो इम्प्रुभमेन्ट भइरहेको छ, त्यो देखिरहेको छ।
अब मेरो पुरानो स्ट्राटेजी त म सबैलाई पहिलेदेखि सेयर गरेँ। म त अलिक प्रमोटर सेयर नै बढी रुचाउँछु।
अनि 2014देखि नै अलिक प्रमोटरमै खेलिरहेको छु सर म। लकिन खुलेपछि यसो बेच्ने, पैसा निकाल्ने, त्यही हो सर। अनि सेयर मार्केटमा चाहिँ मैले लगभग आफ्नो टोटल प्रोपर्टीको 20% जस्तो चाहिँ मात्रै लगानी गर्छु सर। अरू चाहिँ म अलिकति स्क्याटर तरिकाले उ गर्छु।
एकदम राम्रो सर, पुरै लगानी नै गर्नु हुँदैन त्यसरी ट्रेडमा चाहिँ।
होइन, ट्रेड भन्दा नि जस्तो मसँग जस्तो अब 1 लाखको सम्पत्ति छ भने 20,000 मात्रै मसँग चाहिँ सेयर मार्केटमा छ, अरू बाँकी चाहिँ अरू भनौँ न।
हजुर, एकदम राम्रो स्ट्राटेजी हो सर त्यो।
किनभने अब जस्तो भोलि प्रत्यक्ष निर्वाचित कोही आउला अथवा कोही आउला, मार्केट नेगेटिभ भन्यो भने त फेरि आफू थलाराम भइहाल्ला भन्ने चाहिँ अलिकति बाबुराम भट्टराईको पालादेखि अलिकति त्यसले चाहिँ मलाई अलिकति सिकायो क्या सर।
हजुर।
किनभने भोलि अलिकति सिनेरियो बिग्रियो भने र कसैले केही नेगेटिभ मार्केटको बारेमा अथवा गभर्नर नै तपाईँको नेगेटिभ भइदियो भने चाहिँ त्यो 3-4 वर्ष थेग्न एकदम गाह्रो हुँदो रहेछ। त्यो भएर चाहिँ मैले 20% मात्रै टोटल इन्कमको।